तालिम हामीले गरेको गुरिल्ला तालिम।
हजुर।
अब खासै हामीलाई कस्तो चाहिँ हो भन्नु होला भने व्यावसायिक तालिम कस्तो हुन्छ भन्ने कुराको त्यति ज्ञान पनि नभएको।
हो।
हामीले स्कुलमा परेड खेल्यौँ। पीडा बेहोर्ने हिसाबले अविस्मरणीय भन्ने चाहिँ दोस्रो खारा होइन, त्यति पीडा आजसम्म कहिले भएको छैन मेरो जीवनमा।
हजुर। हजुर।
अब खुसीको हिसाबले अविस्मरणीय भन्ने हो भने हामी यो दाङकै कलम खोला भन्ने चाहिँ छ, रिपिटर टावर छ त्यहाँ।
हजुर।
हामीले त्यो चाहिँ पछि त्यो आर्मीले थाहा पाइसकेपछि तलबाट सट्टै घेरा हालिदियो, हामीलाई घेरा हालिदियो।
तपाईँहरूलाई?
अनि हामीले निस्किने ठाउँ नै पाएनौँ।
हजुर।
अनि र हामी उन ठाउँमा आर्मीले त्यो यो पोइन्ट यति छ भन्ने पनि उसले पनि थाहा पाएन। अनि भएपछि 3 दिनसम्म चाहिँ पुरा केही पनि नखाएर हुल्लिएको र 3 दिनपछि चाहिँ हामीले पानी र एउटा घरबाट अर्घाखाँची पनि एउटा टिम चाहिँ बन्यो, अनि भलवाङबाट एउटा चाहिँ टिम चाहिँ बस्यो, अनि उता गोरुसिंहबाट एउटा चाहिँ आयो, अनि तल कपिलवस्तुबाट तलबाट चाहिँ अर्को टिम चाहिँ आइसकेपछि त्यो आयो चाहिँ हाम्रो पुरा जनमुक्ति सेनालाई चाहिँ त्यो घेरा हाल्नको लागि आयो।
ए हजुर। हजुर।
हाम्रो एउटा बटालियन चाहिँ थियो, अब थुप्रो साथीहरू चाहिँ हुनुहुन्थ्यो। हाम्रो बटालियन झन्डै आधा नै सखाप चाहिँ भयो त्यहाँ, अब थुप्रै घाइते घाइते नभए त सायद कोही पनि फर्केनौँ होला।
ए हजुर।
अनि हामीलाई त्यसपछि लागेको थियो हामी 10-12 जना साथीहरूलाई चाहिँ अब बाँचेर काम छैन भन्ने लागेको थियो कि बाँच्ने के काम बाँचेर होइन, कसको लागि बाँच्ने, किन बाँच्ने, ऊ साथी मरिहाल्यो, ऊ मरिहाल्यो, हामी मरे के हुन्छ।
ए हजुर। हजुर।
अब हाम्रो एसटिएफ भन्ने एउटा बटालियन चाहिँ थियो, हाम्रो ब्रिगेडबाट चाहिँ छानिएको एसटिएफ भन्ने एउटा चाहिँ फोर्स थियो, स्पेसल टास्क फोर्स त्यसको अर्थ लाग्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो भनेको चाहिँ सिलेक्टेड टिम चाहिँ थियो त्यो होइन।
हजुर।
त्यसको एउटा प्लाटुनको चाहिँ कमान्डर थिएँ म। त्यो कमान्डरको निर्देशनमा अब युद्धको मोर्चामा त्यसमा हामीले त्यो किन कहाँ कसरी भन्ने त्यो कुरा उठाउने प्रश्न नै भएन, त्यो आर्मीले त्यस्तो कुरा गर्नै मिलेन युद्धको लास्ट फाइनल चरणमा।
हजुर। हजुर। हजुर।
अब हामी चाहिँ गइयो, हामी त चाहिँ एकदम आक्रामक ढङ्गले नै गइयो होइन।
हजुर।
हाम्रो कमान्डर चाहिँ पासाङ होइन, नन्दकिशोर पुन अहिले चाहिँ उपराष्ट्रपति हुनुहुन्छ।
हजुर।
रक्षात्मक ढङ्गले गएको पनि रुकुम जस्तो ठाउँमा अब बाहिरबाट आर्मी गएर चाहिँ आक्रमण गर्ने सम्भावना एकदम कम थियो।
हजुर।
अब त्यो हेलिकप्टर चाहिँ नियन्त्रणमा ल्याउने बित्तिकै, हेलिकप्टरलाई बस्न चाहिँ ल्यान्डिङ गर्न नदिने बित्तिकै उज्यालो थियो। अनि आर्मी चाहिँ झुलेटबाटै फायरिङ सुरु हुँदै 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 त्यो फायरिङ त रोकिँदै रोकिएन नि।
ए
अनि गयो, अनि चाहिँ गयो, अनि भित्र चाहिँ गएपछि उसले भित्रबाट हान्न थालिहाल्यो।
हजुर।
हाम्रो मोरलहरू चाहिँ एक ढङ्गले चाहिँ क्याच भइराखेको चाहिँ छ। अनि त्यति बेला चाहिँ अब शरीर चाहिँ अब कस्तो हुन्छ भने, अब हुन्थ्यो भने अब पुरै के अब यो यस्तो चिमोर्दाखेरि पनि नदुख्ने टाइपको होइन।
हजुर।
अब चाहिँ कहीँ एकदम चाहिँ पुरै एसाल्टहरू चाहिँ अगाडि चाहिँ बढिरहेको थियो, बम बाढी सारा चाहिँ सारा चाहिँ भयो।
केही नथाहा पाएको जस्तो। हजुर।
अब हामीलाई फिलिङ चाहिँ के भएको थियो भने, अरू साथीहरूलाई चाहिँ के भएको थियो, मलाई फिलिङ चाहिँ के भएको थियो भने, अरू साथीहरू पनि बिहान त कुरा त सेयरिङ त भयो। अब जब बिहान पक्क चाहिँ उज्यालो हुने स्थिति चाहिँ बन्यो, अरू साथीहरू गएको छ, अरू साथीहरू चाहिँ शहीद भएको चाहिँ छ, घाइते भएको छ।
हजुर।
अब होइन, स्वयंसेवक साथीहरूलाई पनि हैरान भइसक्यो, साथीहरूलाई बोक्नाले लिनाले अब उसको चाहिँ हतियार सारा झोला सब पुरा हुन्छ।
हजुर।
फेरि त्यहाँ प्रभाकरको टिमले चाहिँ अर्को छोडेकै रहेनछ, अनि त्यहाँ त अर्को चाहिँ छोडिया चाहिँ छैन, त्यहाँ चाहिँ फेरि जानुपर्ने भयो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यताको चाहिँ डिभिजनले पासाङको चाहिँ जो सेना हो यसले चाहिँ अब क्षतिको चाहिँ रिपोर्ट चाहिँ पासाङलाई पेस गरेको मलाई राम्रो अनुभूति चाहिँ भाषाहरू पनि प्रयोग भएको चाहिँ थिए, त्यो अहिले चाहिँ अब नबोलौँ होइन।
हजुर। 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 हजुर।
अब त्यो भएपछि चाहिँ पासाङ कमान्डर चाहिँ पनि केही पनि नबोलेको। अब त्यति बेला लागेको थियो जिन्दगीमा यस्तो पनि हुन्छ, जीवनमा यस्तो पनि हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो फिलिङ चाहिँ भएको चाहिँ थियो।
हजुर।
अनि पछि अब हाई कमान्डिङबाट चाहिँ हामीलाई त्यहाँ 250 जति त्यहाँ चाहिँ शहीद भएको भन्ने चाहिँ आएको चाहिँ थियो। पछि त्यो सङ्ख्या बढेर चाहिँ अलि चाहिँ भएको थियो त्यहाँ होइन।
हजुर। त्यहाँ घाइते भएका साथीहरू पनि पछिको।
पछि घाइते पछि चाहिँ भयो भने त साथीहरू चाहिँ अब उपचार गर्दा लिँदा त्यहाँ अलि चाहिँ बढी चाहिँ भएको चाहिँ थियो।
हजुर।
र अब घाइतेको सङ्ख्या गयो त हजारै कट्यो त्यहाँ त। हामी घरती गाउँ हुँदै रातारात चाहिँ कोट गाउँमा चाहिँ गएर चाहिँ एम्बुस बसियो।
हजुर।
अनि एम्बुस बस्दाखेरि म चाहिँ फर्स्ट एसाल्टमा चाहिँ थिएँ म। हामी चाहिँ 4-5 जना साथीहरू चाहिँ मेन एसाल्टमा चाहिँ थियौँ, अनि अरू साथीहरू चाहिँ यस्तो चाहिँ मिलाएर चाहिँ बसिरहेको चाहिँ थियौँ। हाम्रो चाहिँ पुरै डिभिजनले चाहिँ अर्को चाहिँ लिएर बसिरहेको चाहिँ थियो।
हजुर।
आएपछि त्यहाँ फाइट चाहिँ भयो। त्यहाँ त कस्तो चाहिँ भयो भने मेरो जिन्दगीमा म जनमुक्ति सेना भएपछि मेरो जिन्दगीमा चाहिँ आर्मीसँग प्रत्यक्ष होइन, प्रत्यक्ष चाहिँ पुरै आमान्य सामान्य भएर भिडेको ठाउँ हुँदा हाम्रो कमान्डर अनि चाहिँ दाइ दाइ मलाई गोल लाग्यो भने मैले यसरी चाहिँ दाइ दाइ मलाई गोल लाग्यो भने।
हजुर। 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 हजुर।
अनि भन्दाखेरि उहाँले भन्नुभयो कि अब त्यो सैन्य भाषा नै त्यस्तै हुन्छ, यसमा त अन्त केही पनि हुने कुरा भएन।
हजुर।
मासला चाहिँ मलाई गोल लाग्न आउँछस्, मलाई पनि गोल लागेको छ, भाग जति सक्छ छिटो भाग भन्नुभयो कि उहाँले यस्तै गरेर।
हजुर। ए ए हजुर।
ए दाइलाई पनि लागेको छ भने त्यहाँ उहाँले पनि मलाई बोक्ने स्थिति छैन, मैले पनि उहाँलाई बोक्ने स्थिति छैन, छेद विच्छेद नै भयो त्यहाँ।
हजुर।
कता कता को कता को कता को कता अब आफ्नैले रिट्रिट हुने जस्तो चाहिँ बन्यो।
त्यो मिसै भएन। हजुर।
हाम्रो रिट्रिट पोइन्ट चाहिँ थियो एक ठाउँमा। हिजो मैले यत्रो चाहिँ इतिहास बताएँ भने मैले लडाइँको कुरा अहिलेको नेपाली सेनासँग लडेको लडाइँ होइन, हामी शाही सेनासँग लडेका हौँ।
हजुर। हजुर।
अनि अहिलेको नेपाली सेनाले के कुरा बुझ्न जरुरी छ भने शाही सेना लडेको हो भन्ने कुरा बुझ्न जरुरी छ। पात्र व्यक्ति जो पनि हुनसक्छ होइन, प्रवृत्ति चाहिँ शाही सेना र चाहिँ जनमुक्ति सेनाको लडाइँ हो।
हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईहरुलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाका दिन जसरी आज पनि हामी हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूतिहरू लिएर आइसकेका छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ धनबहादुर नकाल निडर। उहाँ तत्कालीन जनमुक्ति सेनाको बटालियन सह कमान्डर पनि हुनुहुन्छ। उहाँसँग हिजोका अनुभव अनुभूतिहरू लिएर आज हामी पुनः तपाईँहरूको माझ आइसकेका छौँ। सर्वप्रथम सरलाई स्वागत छ सुनौलो टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अहिले तपाईँ चाहिँ यो तुलसीपुर
यो तुलसीपुर 18 पर्छ।
18मा बस्दै आउनुभएको छ। तपाईँको घर चाहिँ यतै थियो कि पहिले कता थियो?
पहिले रुकुम हो घर, पश्चिम रुकुम, अहिले पश्चिममा चाहिँ छ त्यहाँ।
हजुर,
विगत चाहिँ 12 वर्ष 13 वर्ष जति भयो यहाँ आएर बसेको
यहाँ तपाईँ चाहिँ यो स्वैच्छिक अवकाश निस्केपछि यहाँ आएर बस्दै आउनुभएको छ।
हो। पहिले आइसकेको थियो, अगाडि नै आइसकेको थियो।
त्यहाँभन्दा अगाडि नै आइसक्नु भएको थियो। तपाईँ जनमुक्ति सेनाको बटालियन सह कमान्डरसम्म पुग्नुभयो।
हजुर,
एउटा जनमुक्ति सेनाको कमान्डर पनि हुनुहुन्छ होइन? तपाईँको हाम्रा हिजोका विगतका कुराकानी पनि गर्नेछौँ। त्यो बेला जुन माओवादीले 10 वर्ष जनयुद्ध सुरु गर्यो, त्यो बेला चाहिँ माओवादी आन्दोलनमा चाहिँ कति सालमा लाग्नुभयो?
धन्यवाद प्रश्नको लागि। अब थोरै अब जीवनी जस्तो ढङ्गले चाहिँ प्रश्न सोध्नुभयो।
हजुर
अब यसको हाम्रो कस्तो छ भन्नु होला भने माओवादी आन्दोलनमा कति सालमा भन्दाखेरि हामी सानैमा छँदाखेरि हाम्रो पारिवारिक पृष्ठभूमि नै एउटा चाहिँ वाम पृष्ठभूमि, हाम्रो बुवा आमादेखि लिएर त्यस्तो पृष्ठभूमि।
हजुर
अब म उति बेला चाहिँ रुकुमको हुनुको नाताले रुकुममा चाहिँ वर्ग सङ्घर्षको चाहिँ केन्द्रको रूपमा रुकुम चाहिँ आयो यो जनयुद्धको चाहिँ क्रममा।
हजुर हजुर
त्यसले स्वाभाविक रूपमा चाहिँ हामीलाई चाहिँ प्रभाव पार्यो। एउटा चाहिँ सानै उमेरमा एउटा खालको चाहिँ कम्युनिस्ट चेतना, कम्युनिस्टप्रतिको चाहिँ धारणालाई एक ढङ्गले चाहिँ बुझ्ने बुझाउने कुरामा हामीलाई प्रभाव पार्यो।
हजुर हजुर
र त्यसरी आउँदाखेरि हामी उता स्कुल पनि चाहिँ पढ्दै सानो सानो टोल एकाइ समिति विद्यार्थीका अखिल क्रान्तिकारीको चाहिँ हामी चाहिँ सहयोग आदि इत्यादि सङ्गठनहरू, बाल सङ्गठनहरू यस्तो चाहिँ बस्दै आएको चाहिँ थियो।
हजुर
मलाई राम्रोसँग चाहिँ याद छ 55 सालमा
हजुर
त्यति बेला तत्कालीन चाहिँ म अखिल क्रान्तिकारीको एरिया समितिको सदस्य थिएँ।
हजुर
पुलिसले स्कुलमा चाहिँ क्लासमा चाहिँ आएर अनि मेरो नाम लिँदै मलाई चाहिँ खोज्न थाल्यो।
हजुर
अनि म चाहिँ त्यहाँबाट निस्केर भागेको। अनि म फर्केर स्कुल चाहिँ गएन। त्यसपछि
ए हजुर, कतिमा पढ्दै हुनुहुन्थ्यो?
म 9मा पढ्दै थिएँ त्यति बेला, म 55 सालमा चाहिँ 9मा पढ्दै थिएँ।
9 कक्षामा पढ्दै हुनुहुन्थ्यो। हजुर
अनि फर्केर आइसकेपछि अब बिचमा 1-1.5 वर्ष जस्तो चाहिँ घरतिर बस्ने यस्तो चाहिँ काम गरियो। अलिक उमेरले सानै चाहिँ थियो।
हजुर
यद्यपि चाहिँ पार्टीको साथीहरूसँग सम्पर्क चाहिँ हाम्रो हुन्थ्यो नि बुवाहरूको उसले गर्दाखेरि। अनि पार्टीले पनि हामीलाई चाहिँ पार्टीमा लगाउन मानेन त्यति बेला, हामी उमेर सानो भएको कारणले।
ए हजुर, कति वर्ष हुनुहुन्थ्यो?
अनि थोरै म त्यति बेला 16 वर्ष थिएँ।
हजुर,
अनि थोरै उमेर चाहिँ अलि पुगेपछि अनि पार्टीमा चाहिँ लागियो। म 58 सालको चाहिँ होल टाइमर हो म।
58 सालमा ओल्ड टाइमर भएर चाहिँ भूमिगतै हुनुभयो।
हजुर, होल टाइमर भएर। हजुर
त्यो पुलिसले तपाईँ चाहिँ क्रान्तिकारी विद्यार्थीमा लागेको कारणले खोजेको हो?
हजुर, त्यही हो।
त्यही कारणले त्यहाँ क्लासमै आए खोज्दै तपाईँलाई?
क्लासमै कति आउँथ्यो साथीहरूलाई, कतिलाई चाहिँ क्लासबाटै छोप्यो, सरहरूलाई चाहिँ क्लासबाटै लिएर चाहिँ अब होइन कुट्ने पिट्नेदेखि सारा चाहिँ गर्थ्यो। अब सारा एउटा खालको श्वेत आतङ्क चाहिँ थियो।
हजुर हजुर,
त्यही आतङ्ककै बिचबाट मेरो जीवन चाहिँ त्यसरी चाहिँ अगाडि बढेको।
त्यस कारणले एउटा चाहिँ घरमा पनि बस्ने वातावरण नबनेपछि।
1-2 वर्ष त त्यत्तिकै चाहिँ साथीहरूसँग पनि यता सम्पर्क गर्ने आदि इत्यादि गर्दै यस्तै चाहिँ अब कामहरू चाहिँ गरियो 1-1.5 वर्ष स्कुल नगएर।
हजुर हजुर
अनि जब 18 वर्ष पुगेपछि अलिक उमेर पनि चाहिँ भयो, अलि चाहिँ जान्ने बुझ्ने पनि चाहिँ भयो, चाहिँ चेतनागत हिसाबले पनि अलि चाहिँ ज्ञान भयो।
हजुर
अब स्कुलको चाहिँ ज्ञान चाहिँ त्यतिमै चाहिँ रोकियो।
हजुर,
अनि अब पार्टीमा लाग्नुपर्छ भन्ने कुराको चेतनाको विकास चाहिँ भएर चाहिँ अनि पार्टीमा चाहिँ लागेको हामी चाहिँ।
त्यो घरमा बस्दाखेरि पनि त्यो पढाइलाई चाहिँ निरन्तरता दिन सक्नु।
निरन्तरता, क्लासको निरन्तरता हुन सकेन। क्लासको निरन्तरता अलिक पछि आएर त जोइन चाहिँ भयो। त्यति बेला चाहिँ स्कुल जाने वातावरण नै भएन।
हजुर
अब स्कुल त जानै मिलेन होइन, कहाँ जानु, अनि चाहिँ जताततै पुलिस नै हुने भयो।
हजुर, परीक्षा पनि सुरु पनि तपाईँको एसएलसी?
हामी चाहिँ परीक्षा भएन, परीक्षा चाहिँ भएन।
हजुर
हाम्रो त उति बेलाको कुरा चाहिँ के भन्नु होला चाहिँ भने त्यो दिनदेखि जति बेला चाहिँ म स्कुलबाट चाहिँ भागेर चाहिँ गएँ,
हजुर हजुर,
त्यो दिनदेखि म घर चाहिँ कहिले सुतेन।
ए कहाँ सुत्नुहुन्थ्यो?
त्यस्तो चाहिँ हो। घर चाहिँ बुवा म अनि चाहिँ घर हामी चाहिँ जङ्गलमा सुत्ने, अनि चाहिँ जङ्गलमा सुत्यो आयो, अनि साथीको चाहिँ कन्ट्याक्ट चाहिँ हुने, अनि चाहिँ सम्पर्कमा चाहिँ बस्ने, अनि यस्तो त्यस्तो हुने।
हजुर
अनि अखिल क्रान्तिकारीबाट चाहिँ कामहरू चाहिँ गरियो। पछि वाइसिएलमा चाहिँ रहेर चाहिँ काम गरेपछि अब स्कुल अलि छुटेपछि अनि घर चाहिँ सुत्दा चाहिँ कहिले पनि भएन।
हजुर हजुर।
घर चाहिँ सधैँ अपरेसन भइराखेको भइराखी भइराखेको भइराखी अब त्यस्तो चाहिँ भइराख्ने, अब त्यसरी चाहिँ भएको।
ए हजुर। दिउँसोमा चाहिँ आउनुहुन्थ्यो घरमा?
दिउँसोमा समय अनुकूल मिलाएर अब चाहिँ घरमा भेटघाट गर्न आयो, घरमा केही कामकाज चाहिँ गऱ्यो, घरमा के छ यताउता कामहरू चाहिँ गऱ्यो, अनि फेरि चाहिँ अब साइड लाग्यो।
हजुर हजुर
अनि यसरी चाहिँ जीवन चाहिँ 2 वर्ष झन्डै 1.5-2 वर्ष जस्तो चाहिँ जीवन चलाइयो, गुजारा गरियो।
हजुर।
अनि 18 वर्ष चाहन्छु 2 वर्षपछि 58 सालमा चाहिँ 58 साल सुरु फर्स्टमै लगभग 57को लास्टतिर होल टाइमै भएर चाहिँ घर त्यस्तो।
अनि तपाईँको बुवा र तपाईँ मात्रै जङ्गलमा बस्नुहुन्थ्यो?
अब आमाहरू मेरो विवाह चाहिँ बच्चैमा भएको, हाम्रो विवाह चाहिँ बुवा आमाले गरिदिनु भएको, हामी आफैले बिहा गरेको होइन।
ए हजुर
बुवा आमाले चाहिँ हामीलाई 13-14 वर्षमै बिहा गरिदिनु भएको।
हजुर
अनि घरमा चाहिँ श्रीमती अनि आमा, दिदी, बहिनी, भाइ चाहिँ हुन्थे घरमा।
हजुर हजुर
अनि अब बुवा चाहिँ अब बुवालाई पनि भेटाएर चाहिँ मार्ने, अनि म झन् भाइकै मान्छे भएर मलाई पनि मार्ने, अनि चाहिँ हामी चाहिँ त्यस्तो चाहिँ गर्थ्यौँ।
हजुर। घरमा आएर अरू परिवारका सदस्यहरूलाई?
कुटपिट चाहिँ कति गऱ्यो गऱ्यो। आमाको चाहिँ अहिले हात त्यही कारणले हातको अपरेसन चाहिँ भएको छ, बुवाको ढाडको अपरेसन चाहिँ गरेँ मैले, कारण चाहिँ त्यही थियो।
हजुर।
अनि मेरो माइली बहिनी चाहिँ अलि सुस्त टाउकोमा हानेर चाहिँ अलि सुस्त मनस्थितिकै छ अहिले पनि।
ए पुलिसले नै टाउकोले हान्यो?
पुलिसले नै लाठीले चाहिँ टाउकोमा हानेर अनि चाहिँ गयो।
ए हजुर
अनि त्यस्तै त्यस्तै भएर चाहिँ अलि सुस्त मनस्थितिको चाहिँ छ,
हजुर।
अरू चाहिँ ठिकै छ। अब
त्यो ठुलो तपाईँहरूलाई घरमा चाहिँ पुलिसले धेरै नै सताएको थियो।
कति भयो कति
बुवा पनि होल टाइमरै हुनुभयो कि?
बुवा होल टाइमर हुनुहुन्न, बुवा पार्ट टाइमर हुनुभयो।
हजुर
बुवा चाहिँ अब घर एसटिभी पनि कामहरू पनि चलाउनु पर्ने, अनि म होल टाइमर भइसकेपछि झन् चाहिँ अब घर पनि हेर्नु पऱ्यो नै।
हजुर हजुर
अनि अब उमेरले पनि अब त्यस्तो चाहिँ भयो बुवाको होइन।
हजुर।
अनि बुवा पार्ट टाइमर भएर चाहिँ कामहरू चाहिँ गर्नुभयो।
बुवा 62 63 सालसम्मै घरमा बस्ने वातावरण मिलेन।
बुवाको चाहिँ सधैँ चाहिँ त्यस्तो बन्यो। पछि त चाहिँ के भयो भने अब खासमा रुकुमबाट जब पुलिसहरू विस्थापित भयो होइन, अनि पुलिसहरू विस्थापित भएपछि घरमा बस्नलाई त्यति अप्ठ्यारो चाहिँ भएन।
हजुर हजुर हजुर। ए
त्यो हाम्रो परिवारलाई मात्रै भन्दा पनि आम मान्छेकै कुरा भयो, त्यो त हाम्रो परिवारको मात्रै कुरा थिएन त्यहाँ।
हजुर हजुर हजुर
अनि अब त्यो चाहिँ आर्मीको कुरा चाहिँ आयो। आर्मी चाहिँ अब टाढाबाट आउनुपर्ने, अब टाढाबाट आउँदा हामीलाई सन्चरो आइहाल्ने, अनि हामी चाहिँ साइड लाग्ने, हामी गाउँ नै साइड लागिहाल्ने अनि बस्ने।
हजुर हजुर
अलि पछि अलि चाहिँ सहज भएको थियो।
हजुर
करिब म होल टाइमर हुने स्थितिमा चाहिँ अलि चाहिँ बस्नलाई सहज भइसक्यो, करिब पनि त्यस्तो स्थिति चाहिँ थियो।
हजुर
अनि बुवाले त्यसपछि पार्ट टाइमर काम गर्नु, म होल टाइमर भएर चाहिँ त्यो सल्लाह गरेर त होइन अब, तर चाहिँ त्यो परिस्थिति त्यस्तै बनायो, त्यस्तै बनायो।
हजुर। त्यो परिस्थितिले त्यस्तो बनायो हो। एकदमै हिजोका कुराकानी हामी निरन्तर जोड्दै जानेछौँ। तपाईँ चाहिँ अब सेनामै हुनुभयो होल टाइमर भइसकेपछि, तालिम पनि गर्नुभयो होला, कस्तो थियो तपाईँहरूको तालिम त्यो बेला?
हजुर हजुर हजुर। तालिम हामीले गरेको गुरिल्ला तालिम।
हजुर।
अब खासै हामीलाई कस्तो चाहिँ हो भन्नु होला भने व्यावसायिक तालिम कस्तो हुन्छ भन्ने कुराको त्यति ज्ञान पनि नभएको। हामीले स्कुलमा परेड खेल्यौँ होइन, स्कुलमा चाहिँ सत्र गोडाफारदेखि लिएर चाहिँ परेडहरू चाहिँ 1 2 1 2 भन्ने परेडहरू स्कुलमा खेलियो।
हजुर हजुर
अब स्कुलको चाहिँ एउटा त्यो अनुशासनको कुरा रह्यो, त्यो म्याथको कुरा त्यहाँ केही पनि भएन।
हजुर।
अनि अब आर्मी पुलिसमा चाहिँ भएको भए त्यो एउटा व्यावसायिक तालिम बन्थ्यो त्यहाँनिर होइन, त्यो तलब भत्ता सेवा सुविधा सहितको त्यो तालिम बन्थ्यो।
एकदमै।
हामीलाई चाहिँ अब गुरुहरूले, हामीलाई चाहिँ तालिम दिने गुरुहरूले हामीलाई भन्नुहुन्थ्यो नि के भने एक वर्ष आर्मीले चाहिँ एक वर्ष लगाएर गर्ने तालिम हामीले चाहिँ एक हप्तामा गर्ने हो भन्ने भनेर।
हजुर हजुर
अनि त्यो अनुसारको चाहिँ तालिम चाहिँ हामी चाहिँ लिएको। हामीले असाध्यै कडा तालिम, असाध्यै नै कडा तालिम चाहिँ लिने र खास गरेर हामीले छापामार शैलीलाई कसरी व्यवस्थित गर्न सकिन्छ होइन, अनि हामी छापामार ढङ्गले कसरी उपस्थित हुन सकिन्छ, कसरी प्रस्तुत हुन सकिन्छ, कसरी त्यो शैली अपनाउन सकिन्छ, दुश्मनप्रति कसरी चाहिँ त्यो ढङ्गले चाहिँ काम गर्न सकिन्छ भन्ने ढङ्गको चाहिँ प्रायः यो खालको तालिम हुन्थ्यो।
हजुर हजुर हजुर
र हामीले तालिम चाहिँ हप्ता दिनको 15 दिनको
हजुर।
तालिम चाहिँ लिएर हामी चाहिँ अगाडि बढेका हौँ। मैले त्यसरी लगेको।
अगाडि बढ्नुभयो। त्यसरी अब तपाईँहरू त त्यो बेला माओवादीले धेरै ठाउँमा आक्रमण, मुठभेडहरू, तपाईँहरूको चाहिँ दोहोरो फायर, त्यो दोहोरो हानाहान भयो।
हजुर।
कहाँ कहाँ पुग्नुभयो तपाईँ त? अझ बढी आर्मीसँगै लडाइँको सुरुवातकै चरणमा चाहिँ तपाईँ भूमिगत हुनुभयो।
तपाईँले चाहिँ यो यसरी चाहिँ ठ्याक्कै यो चाहिँ सोध्नुभयो।
हजुर
यसमा मेरो चाहिँ सैन्य अनुभवको कुरा चाहिँ आउँछ यसमा।
हजुर
अब मैले सुरुमा होल टाइमर भएर चाहिँ काम गरेपछि म सङ्गठनमा काम गरेको।
हजुर।
मैले 2 वर्ष चाहिँ सङ्गठनमा चाहिँ काम गरेँ होइन, होल टाइमर भएर।
ए होल टाइमर भएपछि।
हजुर।
हजुर
अनि 2 वर्षपछि पार्टी चाहिँ जब पार्टीको एउटा आवश्यकता चाहिँ ठान्यो, फर्मेसनको आवश्यकता ठान्यो, त्यसपछि फर्मेसनमा चाहिँ आउने स्थिति चाहिँ बन्यो।
हजुर
म सङ्गठनमै चाहिँ काम गर्दाखेरि, जिल्लामा चाहिँ काम गर्दाखेरि मेरो सुरुको चाहिँ अनुभूति, लडाइँको अनुभूति चाहिँ खाराबाट मेरो अनुभूति छ।
हजुर। पहिलो।
पहिलो खाराबाट चाहिँ अनुभूति चाहिँ छ।
हजुर हजुर
त्यहाँ म स्वयंसेवकको रूपमा चाहिँ उपस्थित भएको चाहिँ थिएँ र हाम्रो स्वयंसेवकको फर्मेसनबाट दुईजना साथीहरू शहीद हुनुभएको हो।
हजुर। ए हजुर।
त्यहाँबाट चाहिँ मेरो अनुभूति चाहिँ भएको।
के कारणले चाहिँ त्यसरी?
स्वाभाविक लडाइँमा गएपछि त हुने नै भइहाल्यो। अनि सेनाको साथी सैन्य फर्मेसन चाहिँ अगाडि चाहिँ थियो नै।
हजुर हजुर।
अनि घाइते क्याजुअलिटी साथीहरूलाई चाहिँ अब रिसिभ गर्दा, त्यसको पिकअप गर्दाखेरि अनि साथीहरूलाई चाहिँ ग्रेनेड लाग्यो।
ए हजुर
अनि आर्मीले हानेको ग्रेनेड लाग्यो र दुईजना साथीहरू त्यसरी चाहिँ शहादत चाहिँ भएको। अनि त्यसपछि त्यो सुरुमा चाहिँ अनुभूतिको कुरा मेरो चाहिँ त्यहाँदेखि चाहिँ सुरु भएको।
हजुर
अनि चाहिँ पछि गएर चाहिँ सेनामा चाहिँ आउने गइसकेपछि लडाइँका चाहिँ थुप्रो थुप्रो भयो।
हजुर।
त्यसपछि त कति भयो अब भयो।
अन्त त्यसो भए त धेरै नै भयो। त्यही लडाइँमा पनि सुरुमा एउटा स्वयंसेवक भएर जाँदाखेरि चाहिँ कस्तो लाग्थ्यो मनमा?
मलाई त्यति बेला अब हाम्रो कस्तो चाहिँ भने मलाई त्यति बेला लागेको कुरा मलाई अहिले पनि स्मरण छ।
हजुर हजुर
हामी सुनबाङ हुँदै गएका थियौँ।
हजुर
अब हामीलाई चाहिँ अब ब्याटल यो भन्ने कुरा चाहिँ हामीलाई भइसकेको चाहिँ थियो।
हजुर
अनि हामी बागमाराको उकालो चढ्दै गर्दाखेरि मलाई एउटा फिलिङ चाहिँ भएको थियो, यो संसारमा भगवान् चाहिँ छ कि छैन।
हजुर हजुर
त्यति बेला मलाई फिलिङ भएको, अहिले पनि मलाई त्यो स्मरण हुन्छ, भगवान् छ कि छैन।
हजुर
यदि साँच्चैको भगवान् चाहिँ छ भने ल आजको मोर्चा होइन, हाम्रो साथीहरूको चाहिँ शहादत नभएरै अब धेरै आर्मी पुलिसहरूलाई पनि मार्न नपरेरै त्यो ब्यारेक कब्जा होस् भन्ने एउटा चाहिँ मलाई चाहना चाहिँ होइन, साँच्चैको भगवान् चाहिँ छ भने, नत्र होइन भने म चाहिँ भगवान् चाहिँ कहिले मान्दिनँ भन्ने चाहिँ मलाई त्यस्तो फिलिङ्स चाहिँ त्यस्तो थियो।
हजुर हजुर हजुर। ए मनमा त्यस्तो कुरा आयो। हजुर। ए हजुर।
पछि त्यताबाट चाहिँ त्यता मलाई लाग्ने एउटा फिलिङ्सको कुरा भयो, त्यो व्यवहारिक रूपमा त्यो प्रयोग हुने कुरा भएन।
त्यो बेलाको। हजुर
अब थुप्रो चाहिँ साथीहरू शहीद हुनुभयो, आर्मी पुलिसमा त्यस्तो चाहिँ भयो, मोर्चा पनि चाहिँ सफल भएन।
हजुर हजुर
अब त्यति बेला हामीले त्यो आर्मीको स्तरको चाहिँ जो चाहिँ लडाइँको फायरिङदेखि लिएर सारा कुरा चाहिँ हो, त्यो स्तरमा अनुभूति भएको चाहिँ थिएन।
हजुर
अब हामी चाहिँ पहिले चाहिँ पुलिसहरूका त नसुनेको चाहिँ नबुझेको चाहिँ थिएन। हामीले त्यो व्यवहारिक अनुभूति मैले सुरुमै भनिसकेँ होइन।
हजुर हजुर
स्कुलबाटै चाहिँ मलाई राइफलले चाहिँ लखर्दै चाहिँ त्यस्तो चाहिँ भएको अनुभूति चाहिँ थियो नै, तर त्यो स्तरमा चाहिँ थिएन। लाग्छ मलाई सेनामा एउटा मेच्योरपन दिने कुरामा चाहिँ त्यो कुराले ठुलो भूमिका खेल्यो।
हजुर।
मलाई त्यो चाहिँ ज्ञान प्राप्त भएको थियो त्यहाँबाट।
तपाईँ नै सहभागी भयो, धेरै ठाउँ हुनुभयो होला, कहाँ कहाँ पुग्नुभयो तपाईँ सहभागी भइसकेपछि?
हजुर, म चाहिँ हामी जुम्ला जाँदाखेरि चाहिँ म ब्लकमा चाहिँ थिएँ।
ए हजुर
त्यसपछि गएर चाहिँ अब भिडन्तहरू चाहिँ अब कति भयो, अब चाहिँ अब स्मरण पनि धेरै चाहिँ नहुने भयो।
हजुर
अनि म्याग्दी जाँदाखेरि चाहिँ कारागारमा, अब दोस्रो खारा जाँदाखेरि चाहिँ सेकेन्ड एसाल्टको एउटा कमान्डर थिएँ।
हजुर हजुर
त्यसपछि गएर चाहिँ पाल्पा जाँदाखेरि चाहिँ सेकेन्ड एसाल्टको एउटा कमान्डर थिएँ।
हजुर
अनि बुटवल जाँदाखेरि म कम्युनिकेसनमा चाहिँ सूचना सञ्चार, म आर्मीको पूर्व जनमुक्ति सेनाको चाहिँ कम्युनिकेसन विभागमा पनि मैले लामै समयको चाहिँ काम गरेको, त्यो मैले राम्रै ट्रेनिङ गरेको, मलाई त्यो अहिले पनि आउँछ।
हजुर
मलाई चाहिँ आर्मीहरूको चाहिँ यो भाषा जो चाहिँ सेटमा अकेटमा बोल्छ, मलाई यो राम्रो आउँछ, मलाई अहिले पनि आउँछ।
हजुर। ए हजुर
अनि यसको मलाई राम्रो ट्रेनिङ छ। अनि यसमा चाहिँ काम गरेँ। अनि त्यसपछि यो दाङ कपिलवस्तु, त्यसपछि यो क्रममा जे चाहिँ भए घटनाहरू, दाङ कपिलवस्तु, अर्घाखाँची, रोल्पा, रुकुममा जे जे चाहिँ भए सबै हो यसमा, सबैमा हो।
हजुर। भयो, सबैमा सबै हुन्छ। तपाईँले सबैभन्दा बढी अविस्मरणीय लाग्ने अथवा युद्ध त सबै बिर्सन लायक त हुँदैनन्, कोही अब केही कारणले हुन्छ, युद्ध सम्झना त आइहाल्छ होला, त्यसमा पनि अझ बढी धेरै कहिलेकाहीँ आइराख्ने मनमा त्यो याद आइराख्ने त्यस्तो कहाँको लाग्छ अलि अविस्मरणीय अलि बढी?
यस्तो छ यसमा अब के कारणले अविस्मरणीय भन्ने हुँदो रहेछ जस्तो चाहिँ लाग्छ होइन।
हजुर
अब पीडा बेहोर्ने हिसाबले अविस्मरणीय भन्ने चाहिँ दोस्रो खारा होइन, त्यति पीडा आजसम्म कहिले भएको छैन मेरो जीवनमा।
हजुर हजुर
अब खुसीको हिसाबले अविस्मरणीय भन्ने हो भने हामी यो दाङकै कलम खोला भन्ने चाहिँ छ, रिपिटर टावर छ त्यहाँ, हामीले त्यो चाहिँ रिपिटर टावरको चाहिँ गस्तीमा आक्रमण भएको चाहिँ थियो।
हजुर हजुर
त्यो एउटा विजय खुसीको चाहिँ क्षणको अविस्मरणीय।
हजुर हजुर
अनि मलाई साथीहरूले पनि भन्नुहुन्छ, म कहिलेकाहीँ म पनि भन्छु, मान्छे कति दिनसम्म भोगै पानी नखाएर, केही पनि नखाएर, पानी पनि नखाएर कति दिनसम्म सन्तुलन भएर बाँच्न सक्छ भन्ने चाहिँ मैले अरूलाई भन्ने गर्छु।
हजुर हजुर
र मेरो आफ्नो व्यक्तिगत अनुभूति के छ भने 3 दिनसम्म मान्छे पानी पनि नखाने भने मान्छेलाई केही पनि हुन्न।
हजुर।
त्यो तपाईँहरूको गण्डक यात्राको क्रममा थियो कि?
गण्डक यात्राको क्रम भएन त्यो मलाई। त्यो चाहिँ यो कपिल वस्तु र अर्घाखाँचीको चाहिँ बिचमा मथुरा डाँडा भन्ने चाहिँ छ त्यहाँ होइन।
हजुर।
म त्यहाँ कम्युनिकेसनमा चाहिँ काम गर्थेँ मैले, सूचना सञ्चारमा चाहिँ बिएसमा चाहिँ काम गर्थेँ मैले। त्यो सञ्चार कलेक्सन गर्ने अनि इन्टर बाहिर चाहिँ हुन्थ्यो। अनि चाहिँ त्यसको पुरै बुझेर अनि टिममा चाहिँ त्यो सञ्चार रिले गर्नु पर्थ्यो मैले। अनि म लगायतको एउटा ग्रुप चाहिँ हामी एउटा निश्चित ठाउँमा चाहिँ त्यो बसेका चाहिँ थियौँ त्यहाँ। त्यो त्यहाँ बसिसकेपछि त्यो आर्मीले थाहा पायो, त्यहाँ लडाइँ भयो, लडाइँमा हामीले चाहिँ जित पनि हासिल गरेका चाहिँ थियौँ। पछि त्यो आर्मीले थाहा पाइसकेपछि तलबाट सट्टै घेरा हालिदियो, हामीलाई घेरा हालिदियो।
तपाईँहरूलाई
अनि हामीले निस्किने ठाउँ नै पाएनौँ। अनि र हामी उन ठाउँमा आर्मीले त्यो यो पोइन्ट यति छ भन्ने पनि उसले पनि थाहा पाएन। अनि भएपछि 3 दिनसम्म चाहिँ पुरा केही पनि नखाएर हुल्लिएको र 3 दिनपछि चाहिँ हामीले पानी र एउटा घरबाट चाहिँ खाजा लिएर खाएपछि हामी चाहिँ थोरै फ्रेस भएको भने त्यो मलाई मान्छे यति दिनसम्म चाहिँ केही पनि हुन्न भन्ने एउटा अवश्य क्षण त्यो त्यसमा
सेनाले तपाईँहरूलाई छोड्दै छोडेन, त्यो घेरा हाल्दै बस्यो 3 दिनसम्म कि कस्तो?
यता अर्घाखाँची पनि एउटा टिम चाहिँ बन्यो, अनि भालुवाङबाट एउटा चाहिँ टिम चाहिँ बस्यो, अनि उता गोरुसिंहबाट एउटा चाहिँ आयो, अनि तल कपिल वस्तुबाट तलबाट चाहिँ अर्को टिम चाहिँ आइसकेपछि त्यो आयो चाहिँ हाम्रो पुरा जनमुक्ति सेनालाई चाहिँ त्यो घेरा हाल्नको लागि आयो, हामीलाई मात्रै कोट गरेर भन्दा पनि ऊ त्यसरी चाहिँ आयो। हाम्रो चाहिँ सैन्य फर्मेसन निस्किसक्यो बाहिर, तर हामी चाहिँ अलि चाहिँ त्यो डाँडामा चाहिँ थियौँ। अनि निस्किँदा निस्किँदा चाहिँ हामी 4 जना साथीहरू चाहिँ चाहिँ त्यो हामी जो चाहिँ सञ्चारका साथीहरू चाहिँ थियौँ, हामी त्यहाँ हुल्यौँ त्यहाँनिर।
4 जना
अनि हुल्दाखेरि तल चाहिँ बेसमा चाहिँ आर्मी बसिसक्यो, अनि उसले निस्किने ठाउँ दिएन। भनेपछि हामी चाहिँ हुल्लिएको हुल्ली भइसक्यो त्यहाँनिर। भएपछि 3 दिनसम्म हामी चाहिँ चोखो केही पनि नखाएर 4 जना साथीहरू यसरी बसेका छौँ हामी।
जङ्गलमा त्यहाँ आर्मी 3 दिनसम्मै त्यहीँ बस्यो,
तल बस्यो। अनि 3 दिनमा चाहिँ उसले चाहिँ एउटा त्यो भालुवाङको चाहिँ आर्मीले तलबाट चाहिँ ठाउँ खोल्यो, उसले चाहिँ ठाउँ छाड्यो, भालुवाङ चाहिँ ब्यारेक चाहिँ फर्क्यो। अनि हामी चाहिँ त्यहाँबाट पास भएर चाहिँ त्यसरी चाहिँ आएको।
त्यहाँ भिडन्त केही पनि भएन?
भिडन्त होइन, पहिला भिडन्त भयो कि भिडन्त भएर चाहिँ आर्मी त्यसरी आयो। अनि पछि चाहिँ अब त्यो अलि मत्थर भएपछि गएर फर्क्यो। र भोकोहरू यतिसम्म लड्न सकिन्छ भन्ने एउटा अनुभूति होइन, त्यो एउटा चाहिँ अविस्मरणीय क्षण चाहिँ त्यहाँ छ भने। अब पीडाको क्षणमा चाहिँ दोस्रो खारा चाहिँ हाम्रो एउटा बटालियन चाहिँ थियो। अब थुप्रो साथीहरू चाहिँ हुनुहुन्थ्यो। हाम्रो बटालियन झन्डै आधा नै सखाप चाहिँ भयो त्यहाँ। थुप्रै घाइते घाइते नभए त सायद कोही पनि फर्केनौँ होला। थुप्रै थुप्रै साथीहरू एउटै थालमा भात खाएको थुप्रो थुप्रो साथीहरूको चाहिँ त्यहाँ शहादत हुँदाखेरि अब त्यो निकै पीडादायी र अविस्मरणीय क्षण चाहिँ त्यहाँ चाहिँ बन्यो।
त्यहाँ अझ तपाईँहरू पहिला हारेको पनि थियो होइन, हारेकै ठाउँमा फेरि आक्रमण गर्न जाँदा कतिपय हामीले सुन्ने गरेका छौँ त्यो बेला चाहिँ कमान्डरका दुईवटा छुट्टा छुट्टै योजना पनि भए भन्ने कुरा पनि सुनेका छौँ।
दुवैचोटि नै यस्तो भयो।
केही साथीहरूले, तपाईँहरूका साथीहरूले बङ्कर खन्ने, माटो उसमा पुर्ने, कोही तपाईँको अर्को टिमले फेरि झ्यापझुप आक्रमण गरेर फर्किहाल्ने, एउटा टिमले चाहिँ 3 दिनसम्म लड्ने भन्ने योजना थियो। त्यसको बारेमा अलिक विस्तृत रूपमा खारा 2 को बारेमा।
खारा 2 को कुरा कस्तो चाहिँ भयो भने अब यस्तो प्लान योजना बनाउने कमान्डर हामी पनि होइन।
हजुर।
त्यति बेलाको चाहिँ हामी हाम्रो लेभलका साथीहरू चाहिँ पल्टन कमान्डर, पल्टन भिसीहरू, हामी खासमा चाहिँ ट्रुप्सका एसल्ट कमान्डरहरू, हाम्रो भूमिका त्यही नै हुन्थ्यो। र एकाध साथीहरूले चाहिँ रक्की गर्ने अवसर पाउनुहुन्थ्यो, मलाई त्यस्तो चाहिँ अवसर परेन।
हजुर।
अब हामीलाई चाहिँ के थियो भने अब रणनीतिक प्रत्याक्रमणको चाहिँ त्यो प्रक्रियामा हामीलाई 2 दिन पहिलासम्म हामीलाई स्पेसल चाहिँ कासमा चाहिँ के थियो भने 3 दिनसम्म चाहिँ लगाएर बाहिर कब्जा गर्ने, रक्षात्मक चाहिँ लडाइँ लड्ने होइन, आक्रामक लडाइँ नलड्ने भन्ने नै आदेश थियो नै होइन। हाम्रो एसटिएफ भन्ने एउटा बटालियन चाहिँ थियो, हाम्रो ब्रिगेडबाट चाहिँ छानिएको एसटिएफ भन्ने एउटा चाहिँ फोर्स थियो, स्पेसल टास्क फोर्स त्यसको अर्थ लाग्थ्यो। त्यो भनेको चाहिँ सिलेक्टेड टिम चाहिँ थियो त्यो होइन। त्यसको एउटा प्लाटुनको चाहिँ कमान्डर थिएँ म। अब अनि 2 दिनपछि हामीलाई चाहिँ के निर्देशन चाहिँ आयो भने अब कमान्डरहरू हाम्रो चाहिँ यो अवस्था चाहिँ भए पनि कमान्डरको भाषामा अब यो अवस्था आयो भने अब अहिले हामीले चाहिँ आक्रामक ढङ्गले नै मोर्चा चाहिँ सम्हाल्न पर्ने भयो, त्यसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कब्जा गर्नुपर्ने भयो, एकै रातमा त्यसलाई चाहिँ कब्जा गर्नुपर्ने स्थिति आयो। त्यस कारण चाहिँ भनेर हामीलाई त्यस्तो माइन्ड मेकअप गरियो कमान्डरको निर्देशनमा। अब युद्धको मोर्चामा त्यसमा हामीले त्यो किन कहाँ कसरी भन्ने चाहिँ कुरा उठाउने प्रश्न नै भएन, त्यो आर्मीले त्यस्तो कुरा गर्नै मिलेन युद्धको लास्ट फाइनल चरणमा। अब हामी चाहिँ गइयो, हामी त चाहिँ एकदम आक्रामक ढङ्गले नै गइयो होइन। हाम्रो कमान्डर चाहिँ पासाङ होइन, नन्दकिशोर पुन अहिले चाहिँ उपराष्ट्रपति हुनुहुन्छ, सामान्य उपराष्ट्रपति हुनुहुन्छ। अनि हामी चाहिँ गइयो, जाँदाखेरि हाम्रो लडाइँ चाहिँ आक्रामक लडाइँ नै भयो होइन। हाम्रो डिभिजनबाट चाहिँ आक्रामक लडाइँ भयो र चाहिँ अब क्षति पनि ठुलै स्केलमा चाहिँ क्षति भयो। अनि पश्चिम
हजुर।
होइन, पश्चिममा भेरी कर्णाली स्थिति महाकालीको हाम्रो कमान्डर चाहिँ प्रभाकर होइन, अहिलेको अवस्थामा अर्थमन्त्री हुनुहुन्छ, असाध्यै क्षमतावान कमान्डर उहाँ चाहिँ।
हजुर। हजुर।
अब उहाँहरूको चाहिँ अब रक्षात्मक लडाइँ लड्ने, बङ्कर खनेर बस्ने, 3 दिन लगाएर चाहिँ होइन कब्जा गरेर रक्षात्मक ढङ्गबाट त्यसलाई चाहिँ थकाएर चाहिँ कब्जा गर्ने भन्ने चाहिँ उहाँको जो फर्स्टको चाहिँ जो हामीलाई कास्न चाहिँ थियो, उहाँको कास्न अन्त्यसम्म नै त्यही भएछ।
हजुर। हजुर। ए हजुर।
यो कुरा पनि हामीले पछि सुन्नमा आएकै कुरा हो है, साथीहरूको चाहिँ यस्तै सुन्नमै आएको कुरा हो यो कुरा।
हजुर।
र हामीलाई सुन्नमा आएको कुरा चाहिँ के हो भने यो दुईवटा कमान्डरको बिचमा चाहिँ कोअर्डिनेसनको चाहिँ अभाव भयो भएर यस्तो भयो भन्ने कुरा नै हामीले पनि सुन्न पायो।
हजुर।
अब यसको चाहिँ अब त्यो उहाँहरूको स्केलमा हामी चाहिँ समीक्षामा बस्ने कुरा पनि रहेन होइन, उहाँहरूको हाई लेभलको चाहिँ अब लगभग प्रचण्ड पछिकै कमान्डरहरू उहाँहरू त।
हजुर। हजुर।
अब हामीलाई यस्तो भन्ने चाहिँ कुरा तपाईँले भनेअनुसारकै यस्तो चाहिँ थियो।
हजुर।
र हामीलाई के पछि चाहिँ कुरा थियो भने दुई मध्येमा कुनै पनि एउटा ढङ्गले गएको भए होइन, र कोअर्डिनेसनमा चाहिँ आक्रामक ढङ्गले गएको भए पनि रक्षात्मक ढङ्गले गएको भए पनि ब्यारेक चाहिँ कब्जा हुँदो रहेछ होइन।
हजुर। हजुर।
यो चाहिँ कोअर्डिनेसन नमिलेरै यस्तो चाहिँ भयो, क्षति भयो, असफल भयो होइन, सारा कुरा चाहिँ भयो भन्ने कुरा हामीले पनि त्यही हो चाहिँ बुझेको जानेको।
त्यो क्षतिको हिसाबले पनि धेरै भयो, असफल भयो।
अब यसमा अहिले मैले चाहिँ अब अन्यथा टिका टिप्पणी गर्न चाहिँ त्यति उचित हुँदैन होइन।
हजुर।
यो उहाँहरूको चाहिँ अब होइन सुपर कोर्टको कुरा हो होइन, उहाँहरू पनि एउटा चाहिँ सम्मानित ठाउँमा हुनुहुन्छ अहिले होइन।
त्यति बेला कुरा के थियो? हजुर। हजुर।
यो कुनै पर्सनल रूपमा पनि केही हुनसक्छ यसमा।
हजुर। जस्तो त्यहाँ दुइटाको एउटै योजना बनिदिएको भए हारिन्थ्यो जितिन्थ्यो एउटा कुरा थियो, तर क्षतिको हिसाबले कम।
अब हामीले बुझेको थियो क्षतिको हिसाबले कम हुन्थ्यो र मोर्चा पनि जितिन्थ्यो नै भन्ने चाहिँ हामीलाई पनि त्यो लाग्छ। मोर्चा चाहिँ आक्रामक ढङ्गले गइदिएको भए त्यो चाहिँ पनि जितिन्थ्यो होइन, भोलिपल्ट 10-11 बजीसम्म जितिन्थ्यो नै।
हजुर। हजुर।
रक्षात्मक ढङ्गले गएको भने रुकुम जस्तो ठाउँमा बाहिरबाट आर्मी गएर चाहिँ आक्रमण गर्ने सम्भावना एकदम कम थियो।
हजुर।
अब त्यो हेलिकप्टर चाहिँ नियन्त्रणमा ल्याउने बित्तिकै, हेलिकप्टरलाई बस्न चाहिँ ल्यान्डिङ गरेर नदिने बित्तिकै आर्मी चाहिँ कब्जा हुन्थ्यो।
हजुर।
तर त्यस्तो भएन, खौला भन्ने ठाउँ छ, हजुरलाई याद छ कि छैन।
त्यस्तो भएन। हजुर।
हामी चाहिँ तर बाउ खोलापट्टिबाट हामी चाहिँ गएको थियौँ हामी।
हजुर।
अनि आर्मी चाहिँ एउटा खौला आएको थियो, भेट्नु त झोलिनाबाट भेट्नु त सुरु भइहाल्यो होइन।
हजुर।
भेट्नु त फायरिङ गर्दै उसले हान्दै नि लखट्दै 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 लिएर भेट्दै उलेको।
हजुर।
अब उसलाई पनि चाहिँ केही इन्फर्मेसन भयो नै होला होइन।
हजुर।
त्यत्रो चाहिँ अब त्यत्रो डिभिजनका डिभिजन सेनाहरू चाहिँ अब हिँड्दाखेरि सारा होइन स्वयंसेवकको साथीहरू सारा हिँड्दाखेरि त पुरै हुने नै भयो।
हजुर।
हुँदाखेरि उसले पनि सूचना चाहिँ पायो होला, उसले पनि इन्टर चाहिँ छोड्ने कुरा भयो।
हजुर।
पाएपछि ऊ पनि त्यही अनुसार आफ्नो चाहिँ आएको थियो होला। अनि त्यहाँ खौला भन्ने ठाउँ छ, त्यहाँसम्म पुगेको रहेछ।
हजुर।
अनि हामी त्यहाँ पुग्दाखेरि ऊ भाग्यो। अनि भागिदिएपछि हामी लखेट्दै उसले फायरिङ गर्दै भाग्दै भाग्दै उनी क्याम्पभित्र चाहिँ गयो। क्याम्पभित्र ऊ चाहिँ आड लिएर लड्यो होइन।
हजुर। उनीहरू त्यसपछि तपाईँहरूको फायरिङ त 11 बजे भयो राति कि
ठ्याक्कै चाहिँ अब टाइम त भयो होइन, पहिले भइहाल्यो फायरिङ त।
राति नै हो पहिले भयो?
हामी त चाहिँ बाहिर त घामै लागेको थियो, फायरिङ सुरु हुँदा बाहिर घामै थियो होइन, उज्यालै थियो।
ए
अनि आर्मी चाहिँ झुलेरबाटै फायरिङ सुरु हुँदै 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 त्यो फायरिङ त रोकिँदै रोकिएन नि।
ए
अनि गयो, अनि चाहिँ गयो, अनि भित्र चाहिँ गएपछि उसले भित्रबाट हान्न थालिहाल्यो।
हजुर।
अनि चाहिँ गयो। हाम्रो 11 बजी त लगभग 81 मोटरहरू पनि बमहरू पनि प्रहार हुन लाग्यो होला। ठ्याक्कै त्यस्तो टाइम टेबल त अहिले मसँग त्यो भएन र नै भयो। अनि भोलिपल्ट बिहान 11 चान्चुन 11 बजे आसपाससम्म लडाइँ भएको थियो त्यसमा।
हजुर। हजुर। त्यहाँ धेरै साथीहरू आफ्नै हितैका साथीहरू पनि गुमाउनु भयो होइन?
भयो
अब त्यहाँ क्षतिको हिसाबले पनि धेरै भयो, घाइतेहरू पनि बोक्न नसक्ने अवस्था, फिर्ता ल्याउन नसक्ने अवस्था पनि भयो भन्ने सुन्छौँ।
भयो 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 भयो।
अलिकति त्यो लडाइँको जुन माहौल थियो त्यो बेलालाई अलिकति सम्झिनुहोस् न, कस्तो थियो?
हाम्रो एसटी बटालियनको आर्क भनेको कुन साइड पर्छ, यो रोड साइड भने चाहिँ पश्चिम साइड पऱ्यो यो होइन।
हजुर। हजुर।
पश्चिम साइडबाट चाहिँ त माथि लाग्ने चाहिँ थियो, पश्चिमी पऱ्यो त्यो साइड, जो रोड साइड छ रोड साइडबाट चाहिँ हामी चाहिँ त्यो साइडको चाहिँ थियो।
हजुर।
अब फायरिङ चाहिँ बाहिरै भइहाल्यो, हाम्रो मोरलहरू चाहिँ एक ढङ्गले चाहिँ क्याच भइराखेको चाहिँ छ।
हजुर।
अनि त्यति बेला चाहिँ अब शरीर चाहिँ अब कस्तो हुन्छ भने अब हुन्थ्यो भने अब पुरै के अब यो यस्तो चिमोट्दाखेरि नदुख्ने टाइपको होइन।
हजुर।
अब चाहिँ कहीँ एकदम चाहिँ पुरै एउटा खालको चाहिँ त्यस्तो अवस्थाबाट चाहिँ आक्रामक हुने नै भइहाल्यो होइन।
केही नथाहा पाएको जस्तो। हजुर।
त्यस्तो ठाउँमा गएपछि अब हामी चाहिँ गइयो। हाम्रो बटालियनबाट चाहिँ होल कमान्डर गर्नुभएको चाहिँ शिशिर हुनुहुन्थ्यो, बटालियन भिसी हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
अनि उहाँ चाहिँ फर्स्टमै जानु फर्स्टमा घाइते भइहाल्नुभयो, 2 इन्चको छर्रा लागेर उहाँ घाइते भइहाल्नुभयो।
ए हजुर।
अनि चिरुन हुनुहुन्थ्यो बटालियन भिसी फेरि।
हजुर।
अनि उहाँको चाहिँ कमान्डिङमा चाहिँ हाम्रो एसाल्टहरू चाहिँ अगाडि चाहिँ बढिरहेको थियो। बम बाढी सारा चाहिँ सारा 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 चाहिँ भयो।
हजुर।
अब हामीलाई फिलिङ चाहिँ के भएको थियो भने अरू साथीहरूलाई चाहिँ के भएको थियो, मलाई फिलिङ चाहिँ के भएको थियो भने अरू साथीहरू पनि बिहान त कुरा त सेयरिङ त भयो। अब जब बिहान पक्क चाहिँ उज्यालो हुने स्थिति चाहिँ बन्यो, उज्यालोको मुखमा आउँदाखेरि पनि तार चाहिँ काट्न सकिएन कि होइन।
हजुर। ए हजुर।
अब एसाल्टमा हामी चाहिँ साथीहरू चाहिँ छौँ, साथीहरू गएको छ, साथीहरू चाहिँ शहीद भएको चाहिँ छ, घाइते भएको छ। अब होइन स्वयंसेवक साथीहरूलाई पनि हैरान भइसक्यो, साथीहरूलाई बोक्नाले लिनाले अब उसको चाहिँ हतियार सारा झोला सब पुरा हुन्छ, फेरि त्यहाँ इक्विपमेन्टको कुरा हुन्छ।
हजुर हजुर
बिहान उज्यालो हुँदासम्म पनि चाहिँ अब कोही कोही साथीहरू चाहिँ एक दुईवटा तार कहीँ काट्यो काट्यो होला साथीहरूले होइन, तारसम्म चाहिँ जान खोज्छ अनि साथीहरू चाहिँ सकिसकेन भने अब यो हुन्न के हो भन्ने चाहिँ परिराखेको नै चाहिँ थियो।
हजुर
अनि जब उज्यालो चाहिँ भयो, साथीहरू चाहिँ सारा चाहिँ भयो, अब 10 बज्यो 11 बजे जब रिट्रिटको चाहिँ कासन आयो। अनि हामीलाई लागेको थियो होइन अर्को साइडबाट के भइराखेको छ होइन, हामीलाई त्यो चाहिँ लागेको चाहिँ थियो।
हजुर
अब त्यो चाहिँ बुझ्ने पनि माध्यम हामीसँग चाहिँ हुने भएन, त्यो हाई कमान्डरसँग चाहिँ हुने भयो।
हजुर
अब जहाँसम्म अब रिट्रिटको कासन आएपछि भएन होला भन्ने नै भयो। त्यति बेला हामी रिट्रिट भएर चाहिँ झुल्नेटामा आइपुगेका थियौँ।
हजुर
अनि हामी पासाङ हाम्रो कमान्डर पनि हामीसँग चाहिँ हुनुहुन्थ्यो र उहाँले चाहिँ भन्नुभएको थियो अब होइन हामी चाहिँ त्यहाँ फेरि जानुपर्ने भयो, किनकि त्यो पश्चिमको चाहिँ टिमले चाहिँ प्रभाकरको टिमले चाहिँ अर्को छोडेकै रहेनछ, त्यहाँ त अर्को चाहिँ छोडिया चाहिँ छैन, त्यहाँ चाहिँ फेरि जानुपर्ने भयो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यताको चाहिँ डिभिजनले पासाङको चाहिँ जो सेना हो यसले चाहिँ अब क्षतिको चाहिँ रिपोर्ट चाहिँ पासाङलाई पेस गरेको मलाई राम्रो अनुभूति चाहिँ त्यहाँ भाषाहरू पनि प्रयोग भएको चाहिँ थिए, त्यो अहिले चाहिँ अब यसो नबोलौँ होइन।
हजुर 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 हजुर
अब त्यो भइसकेपछि पासाङ कमान्डर चाहिँ पनि केही पनि नबोलेको पनि स्तब्ध भएको चाहिँ मैले चाहिँ नजिकबाट निहालिरहेको थिएँ उहाँलाई।
हजुर हजुर
अब त्यति बेला लागेको थियो जिन्दगीमा यस्तो पनि हुन्छ, जीवनमा यस्तो पनि हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो फिल चाहिँ भएको चाहिँ थियो।
हजुर
अनि पछि अब हाई कमान्डिङबाट चाहिँ अब भयो होला, उसलाई पनि रिट्रिट गर्ने कासन भयो होला, अनि उहाँहरू पनि रिट्रिट हुनुभयो।
हजुर। उहाँहरू चाहिँ साँझतिर 3-4 बजे बल्ल चाहिँ।
अब उहाँहरू पश्चिमको चाहिँ हामी चाहिँ 11-12 बजीतिर हामी रिट्रिट भएको हो भने चाहिँ उहाँहरू 3-4 बजीतिर रिट्रिट हुनुभयो होला उहाँहरू, त्यही नै हो।
हजुर हजुर। कति जति क्षति भएको थियो तपाईँहरूको आर्कमा, तपाईँको ग्रुपबाट चाहिँ तपाईँहरूले रिपोर्ट पनि दिँदा अहिले सम्झना छ कि?
अहिले सम्झना मैले चाहिँ मेरो एसाल्टबाट चाहिँ हामी 9 जना चाहिँ गएको साथीहरू चाहिँ 3 जना चाहिँ शहीद भइसक्नु भएको हो, अनि 2 जना चाहिँ घाइते हुनुभएको चाहिँ थियो
हजुर हजुर। तपाईँको यस सालमा चाहिँ?
एसाल्टबाट। अनि हामी 4 जना चाहिँ केही भएको थिएनौँ त्यहाँ।
ए
अनि अब सबैको चाहिँ एकचोटि ठ्याक्कै अहिले सम्झना चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ भएन।
हजुर
हामीलाई त्यहाँ 250 जति त्यहाँ चाहिँ शहीद भएको भन्ने चाहिँ आएको चाहिँ थियो। पछि त्यो सङ्ख्या बढेर चाहिँ अलि चाहिँ भएको थियो त्यहाँ होइन।
हजुर। त्यहाँ घाइते भएका साथीहरू पनि पछिको।
पछि घाइते पछि चाहिँ भयो नि त साथीहरू चाहिँ अब उपचार गर्दा लिँदा त्यहाँ अलि चाहिँ बढी चाहिँ भएको चाहिँ थियो।
हजुर,
र अब घाइतेको सङ्ख्या गयो त हजारै कट्यो त्यहाँ त होइन, कट्यो र लगभग 500 भन्दा बेसी साथीहरू त अङ्गभङ्ग हुने नै स्थिति बन्यो होइन।
त्यहाँ धेरै नै भयो। हजुर
अरू सामान्य उपचारपछि चाहिँ सन्चो भयो साथीहरूलाई।
हजुर
र तपाईँले अब एउटा त्यहाँ यो विषयमा मलाई अलि चाहिँ गहिरिएर चाहिँ योबाट मबाट जिज्ञासा लिन खोज्नु भएको हुनाले मलाई तपाईँलाई भनिहालौँ, त्यो पीडाको क्षण यस्तो चाहिँ भयो कि साथीहरू चाहिँ मेरो एसाल्टाबाट चाहिँ त्यस्तो चाहिँ भएको छ, अर्को एउटा गम्भीर पनि हुनुहुन्थ्यो उहाँको पनि त्यस्तै भएको छ, र सिर्जन भन्ने साथी हुनुहुन्थ्यो उहाँको एसाल्टाबाट पनि त्यस्तै भएको छ।
हजुर हजुर हजुर।
अब हामी त मेन मेन चाहिँ अब मेन मेन भन्नाले नि जो सबै मिलाएर चाहिँ दुईवटा तिनवटा एसाल्टा जति यस्तै नै सङ्ख्या बच्यो क्या हाम्रो त।
ए हजुर
त्यसपछि हामी त यस्तो चाहिँ भइयो त्यहाँ त हेर्नुहोस् अब। अनि शिशिर चाहिँ हाम्रो बटालियन विषय मैले पहिले पनि भने, उहाँ पनि घाइते हुनुभएको थियो, पछि सामान्य उपचारपछि फेरि आउनुभयो फिल्डमा।
ए हजुर
अनि उहाँको पनि चाहिँ कासन चाहिँ अब धरै हुन्थ्यो, उहाँको चाहिँ एकदम क्षमतावान कमान्डर हो उहाँ।
हजुर
अनि हामीलाई त्यसपछि लागेको थियो हामी 10-12 जना साथीहरूलाई चाहिँ अब बाँचेर काम छैन भन्ने लागेको थियो कि बाँच्ने के काम बाँचेर होइन, कसको लागि बाँच्ने, किन बाँच्ने, ऊ साथी मरिहाल्यो, ऊ मरिहाल्यो, हामी मरे के हुन्छ अब होइन, हामी पनि मर्नुपर्छ भन्ने यस्तो यस्तो आएको थियो कि पुरै शरीर पुरै आगो नै भएको थियो।
ए हजुर हजुर हजुर। ए हजुर।
त्यो चाहिँ पुरै अगाडि चाहिँ त्यो विवेक भन्ने कुरा नै लगभग होइन, म मरेको जस्तो हो, त्यो जस्तो नभएको जस्तो कि एकदम पुरा आगोभन्दा अर्को नभएको जस्तो।
मरिसकेको थियो, त्यो थिएन भनौँ। हजुर
त्यति बेला लाग्छ कमान्डरले विवेक नपुर्याएर हामीलाई चाहिँ अब कुनै ठाउँमा चाहिँ होम दिएको भए हामी जहाँ पनि होमिने टाइपको क्या हामी होइन, त्यस्तो चाहिँ भएको कि।
हजुर हजुर
अनि पछि हामीलाई लखेट्दै त्यो डल्सिङे भन्ने त्यहाँ ठाउँ छ होइन, त्यो चाहिँ रोल्पा सल्यान र रुकुमको सिमाना पर्छ त्यो ठाउँ।
हजुर।
अनि त्यहाँ चाहिँ हामीलाई लखेट्ने चाहिँ आर्मी आयो क्या त्यहाँ।
फेरि पछि।
पछि भोलिपल्ट पर्सिपल्ट त्यहाँ आर्मी चाहिँ आएको चाहिँ थियो।
हजुर
अनि चाहिँ हाम्रो एसटिएफको अनि एनटिएफ अनि सबै टिम चाहिँ लाएर त्यस्तो त्यो आर्मीलाई चाहिँ यस्तो चाहिँ बनाइयो कि त्यसलाई लखटेर चाहिँ पुरै पुरै त्यसलाई लखटेको त्यसलाई होइन, पुरै चाहिँ झोला त्यसको चाहिँ होइन इक्विपमेन्टहरू, त्यसको चाहिँ सर सामानहरू, युद्ध सामग्रीहरू पुरै कब्जा गरेर हामीले त्यो होइन उसको पनि चाहिँ पुरै डेड बडीहरू चाहिँ गरेर हामी त्यस्तो चाहिँ गरेका थियौँ।
हजुर। ए हजुर हजुर हजुर
त्यो बदला लियौँ जस्तो चाहिँ फिलिङ भएको थियो हामीलाई।
हजुर
अनि त्यो आगोले हामीलाई त्यति पनि छोडिराखेको चाहिँ थिएन। त्यति बेला अलि असफलतै असफलतै बिचबाट आइयो कि त्यहाँ थोरै एउटा भिडन्तलाई चाहिँ अलिकति सफल जस्तो भयो, हामीले चाहिँ अलिकति सफलता जस्तो चाहिँ भयो।
हजुर। तपाईँहरूको फर्किँदाखेरि पनि निकै।
फर्किँदाखेरि उसले पिछा गरिराख्यो नि त हामीलाई त, कमजोरलाई पिछा गर्ने त हो नि युद्धमा त जसले पनि, हामी अलिक कमजोर भइयो क्या त्यहाँनिर।
हजुर एकदमै।
अनि उसले पिछा गर्यो हामीलाई। अनि डल्सिङ भन्ने ठाउँबाट हामीले उसलाई चाहिँ लखट्यौँ, हामी अलिकति चाहिँ पोइन्टमा आयौँ।
हजुर
अनि हामी अलिकति सेभिङ हुन खोजिराखेको, अनि हामी रोल्पातिर पसेका थियौँ। अनि रोल्पाबाट चाहिँ फेरि सेना निस्क्यो।
हजुर
निस्किएपछि हामीलाई ल कमान्डरहरू त्यहाँ चाहिँ अब निस्किएको चाहिँ छ, त्यहाँ फेरि लडाइँको तयारी गर्ने भन्ने आएको चाहिँ थियो कि। अनि मेरो कपाड चाहिँ तिनवटा कपाड चाहिँ फाटेको थियो त्यति बेला त्यो उसले गर्दाखेरि।
ए
अनि कोटगाउँ भन्ने ठाउँमा हामी घरती गाउँ हुँदै रातारात चाहिँ कोटगाउँमा चाहिँ गएर चाहिँ एम्बुस बसियो।
हजुर।
अनि एम्बुस बस्दाखेरि म चाहिँ फर्स्ट एसाल्टमा चाहिँ थिएँ म। हामी चाहिँ 4-5 जना साथीहरू चाहिँ मेन एसाल्टमा चाहिँ थियौँ, अनि अरू साथीहरू चाहिँ यस्तो चाहिँ मिलाएर चाहिँ बसिरहेको चाहिँ थियौँ। हाम्रो चाहिँ पुरै डिभिजनले चाहिँ अर्को चाहिँ लिएर बसिरहेको चाहिँ थियो।
हजुर।
अनि चाहिँ साई सेना चाहिँ आयो होइन। अनि आएपछि त्यहाँ फाइट चाहिँ भयो। त्यहाँ त कस्तो चाहिँ भयो भने मेरो जिन्दगीमा म जनमुक्ति सेना भएपछि मेरो जिन्दगीमा चाहिँ आर्मीसँग प्रत्यक्ष होइन, प्रत्यक्ष चाहिँ पुरै आमान्य सामान्य भएर भिडेको ठाउँ चाहिँ भएको ठाउँ चाहिँ यस्तो मुक्कामुक्की हातैले त नै यो आमान्य सामान्य लगभग 15-20 मिटरकै फरकमा भएर चाहिँ एकदम क्लोज फाइट भएको चाहिँ मेरो लागि त्यहाँ हो।
हजुर। हजुर। हजुर, मुक्कामुक्की भएको। हजुर। ए, एकदमै नजिक, एकदमै क्लोज फाइट भयो। हजुर।
त्यस हिसाबले कोटगाउँ स्मरणीय छ मेरो।
हजुर।
भएपछि त्यहाँ अनि दोहोरो भिडन्त चाहिँ भयो, घमासान भिडन्त भयो। त्यो चाहिँ हो 60-61को वैशाख 6 गते हो त्यो।
हजुर।
त्यहाँ भिडन्त चाहिँ भएर चाहिँ आर्मीले पुरा आफ्नो चाहिँ ऊ पनि अब लडाइँको तयारी पुरै तयारी गरेर आएको होइन।
हजुर।
उसको हेलिकप्टर सेवा सुविधा, अब हामी चाहिँ अब कति दिनसम्म नखाएका भोगा हामी चाहिँ ऊ चाहिँ एउटा लडाइँ लड्छ, ऊ आराम गर्छ, ऊ त अर्को आउने भयो होइन, ऊ त फ्रेस भएर आउने भयो।
हजुर। हजुर।
उसले चाहिँ जित्ने कुरा स्वाभाविक भयो, अब राज्यको चाहिँ सुविधा उसको।
हजुर।
अनि त्यहाँ पनि हामीले चाहिँ सोचे जस्तो सफलता भएन, उसले नै हामीलाई खिचिहाल्यो, उसले नै जित्यो त्यहाँ पनि।
हजुर। त्यो रातिकै थियो? ए, बिहान पख
बिहान थियो त्यो, हामी चाहिँ राति गएर चाहिँ त्यहाँ बसेको। अनि बिहान 7 बजेतिर चाहिँ को चाहिँ त्यहाँ लडाइँ सुरुवात चाहिँ थियो।
बिहान चाहिँ आर्मी आयो।
त्यहाँ 12-1 बजेसम्म चाहिँ त्यहाँ भिडन्त चाहिँ भएको थियो।
हजुर।
अनि म त्यहीँ कोटगाउँमा घाइते भएको, मेरो चाहिँ यो खुट्टामा चाहिँ यहाँ लागेको, अनि पछाडि पुरै लागेको, त्यो बमको छर्रा लागेको त्यहाँ, त्यो M16 राइफलबाट हानेको भएको मलाई।
ए, घाइते कहाँ लागेको थियो हजुरलाई? हजुर। हजुर।
उसले पनि चाहिँ जित्ने अवस्था चाहिँ बन्यो। त्यहाँबाट हामी रिट्रिट चाहिँ भएर चाहिँ रिट्रिट भइरहेका चाहिँ थियौँ। अनि बम हानिदिएपछि त्यसरी लागेको मलाई। अनि फर्स्ट फायर चाहिँ हाम्रो एसएलटीबाट चाहिँ भएको थियो त्यहाँ।
हजुर।
अनि अब त्यो लडाइँको चाहिँ पिरियडमा चाहिँ के भएको चाहिँ थियो भने साथीहरू चाहिँ अब रिट्रिट हुने चाहिँ भयो।
हजुर।
रिट्रिट हुँदाखेरि चाहिँ उसले आक्रमण चाहिँ गर्यो। आक्रमण हुँदाखेरि अलिकता छेदविच्छेद नै भयो त्यहाँ, कता कता को कता को कता को कता अब आफ्नैले रिट्रिट हुने जस्तो चाहिँ बन्यो।
हजुर। त्यो मिसै भएन। हजुर।
हाम्रो रिट्रिट पोइन्ट चाहिँ थियो एक ठाउँमा, रोल्पाको चाहिँ हो त्यो ठाउँ, हान्डिङमा चाहिँ हाम्रो रिट्रिट सेन्टर चाहिँ त्यहाँ थियो।
हजुर।
त्यस्तो हुन्थ्यो कि हाम्रो, जहाँ गयो भने पोइन्ट यहाँ है भन्यो।
हजुर।
अनि त्यो चाहिँ पहिले फिक्स चाहिँ गरेको हुन्थ्यो।
त्यो पहिले पहिले जानकारी।
अनि जता गए पनि होइन, साथीहरू त जाने भयो नि त लडाइँमा त, यताउता गयो भने त्यो ठाउँमा सम्पर्क जोड्ने त्यस्तो हुन्थ्यो।
हजुर।
त्यो हान्डिङमा चाहिँ थियो। अनि म चाहिँ घाइते भएँ। घाइते भइसकेपछि मलाई गोली लाग्यो, मलाई चाहिँ थाहा भयो।
हजुर।
अनि जो शिशिरको कुरा गरिराखेको छु होइन मैले, अनि उहाँ पनि त्यहीँ नै घाइते हुनुभयो सँगै होइन।
हजुर। ए हजुर।
घाइते भइसकेपछि अनि शिशिर चाहिँ मेरो नाताले दाइ हुनुहुन्छ।
ए हजुर।
अनि म चाहिँ शिशिर कहाँ चाहिँ भेट भयो। अनि उहाँ त हाम्रो कमान्डर।
हजुर।
अनि चाहिँ दाइ दाइ मलाई गोल लाग्यो भने मैले यसरी चाहिँ दाइ दाइ मलाई गोल लाग्यो भने।
हजुर।
अनि भन्दाखेरि उहाँले भन्नुभयो कि अब त्यो सैन्य भाषा नै त्यस्तै हुन्छ, यसमा अन्यथा केही पनि हुने कुरा भएन।
हजुर।
मासर चाहिँ मलाई गोल लाग्न आउँछस्, मलाई पनि गोल लागेको छ, भाग जति सक्यो छिटो भाग भन्नुभयो कि उहाँले यस्तै गरेर।
हजुर। ए ए हजुर।
ए दाइलाई पनि लागेको छ भने त्यहाँ उहाँले पनि मलाई बोक्ने स्थिति छैन, मैले पनि उहाँलाई बोक्ने स्थिति छैन, जति सक्यो आफै नै साइड लाग्ने।
छैन पो।
अनि चाहिँ म चाहिँ आफ्नै ढङ्गले लागेँ, उहाँ पनि आफ्नै ढङ्गले लाग्यौँ।
आफै साइड लाग्ने।
त्यहाँ हामी चाहिँ अनि म त्यस्तै गर्दै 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 लड्तिँदै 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 चाहिँ हाम्रो चाहिँ स्वास्थ्य भएको ठाउँमा हाम्रो आजाद हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बित्नुभयो, घरमा यसरी बित्नुभयो बिरामी भएर।
हजुर। हजुर। हजुर।
मलाई फर्स्ट चाहिँ ट्रिटमेन्ट चाहिँ उहाँले गर्नुभयो। उहाँले के दिनुभएको औषधि त्यो त मलाई थाहा छैन।
हजुर।
उहाँले एउटा औषधि दिनुभयो। अनि खुट्टामा चाहिँ ब्यान्डेज लगाएर बिल्डिङ भइरहेको रहेछ, अनि ब्यान्डेज बाँधिदिनु भयो।
हजुर।
अनि औषधि दिनुभयो। सलाइनको बोतलमा चाहिँ पानी चाहिँ त्यो खा भनेर चाहिँ सलाइनको बोतल चाहिँ नुनिलो हुँदो रहेछ, त्यति बेला खाएको मलाई त्यो थाहा भयो।
ए हजुर।
अनि त्यो खाएपछि मलाई सन्चो भए जस्तो भयो कि त्यो सायद मलाई आजभोलि लाग्छ, मलाई त्यो मेन्टली ठिक भयो होला जस्तो लाग्छ आजभोलि।
ए हजुर। हजुर।
म त होला सायद, म त औषधि खाएँ म चाहिँ बाँच्छु भन्ने पऱ्यो कि के पऱ्यो, अनि अहिले भने पऱ्यो कि हो त्यो के भयो त्यो त मलाई पनि भयो त्यस्तो अलिकति सन्चो भए जस्तो, अलिकति उज्यालो भए जस्तो लाग्यो।
त्यो नदुख्ने औषधि पनि होला। हजुर। हजुर। त्यो एउटा औषधि खाएपछि बाँचिन्छ भन्ने एउटा आश पनि। हजुर।
त्यो पानी खाएर त्यो पानीले पनि काम गरेको हुनसक्छ।
हजुर।
अनि म चाहिँ अब ल उहाँले भन्नुभयो कि डाक्टरले म चाहिँ अरू साथीलाई ट्रिटमेन्ट गर्दै गर्छु, साथीहरू त आउँदै गर्छ सम्पर्कमा, तपाईँ आइहाल्नु भएको छ, तपाईँ यहाँबाट सट्ट चाहिँ जानुहोस्, अनि साथीहरू अरू पनि गएका छन्, अनि म अरूलाई भन्छु भन्नुभयो उहाँले।
हजुर।
ल हुन्छ भने। अनि म चाहिँ हिँडेँ। अब हिँड्दै हिँड्दै अब त्यो त चाहिँ घाउ त कस्तो हुने भयो भने अब आलो ताजा हुँदाखेरि चाहिँ अब अलि हिँडिने भयो, अब जति चाहिँ ऊ पुरानो हुँदै गर्छ अनि ऊ त दुख्ने भयो, जति त्यहाँ आफू म चाहिँ अब सुरक्षित भयो भन्ने सोच्यो अनि त्यो घाउ दुख्ने भयो, त्यस्तो नै हुन्छ यता कुनै पनि चिज त।
हजुर। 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 हजुर।
अनि माथि चाहिँ गाउँ थियो त्यहाँ, म त्यो गाउँमा पुगेँ। गाउँमा पुग्दाखेरि म चाहिँ लगभग अब हिँड्न नसक्ने जस्तो कन्डिसनमा चाहिँ पुगेँ।
हजुर।
म एउटा घरमा गएँ म। अनि घरमा गएपछि अब हेलिकप्टरले हानेकै थियो सारा चाहिँ, अब आक्रमण लडाइँ चाहिँ थियो के अरे गरिराखेकै थियो, पुरै लडाइँ चाहिँ थियो के अरे, हेलिकप्टरले आक्रमण गरिराखेको थियो।
ए, हेलिकप्टरले आक्रमण गरिराखेको थियो। हजुर।
फिल्डको लडाइँ त लगभग सिद्धिसकेको थियो, हामी रिट्रिट भइसकेका थियौँ।
हजुर।
अनि हेलिकप्टरले फेरि चार्ने भयो नि त, हामीलाई जहाँ जहाँ चाहिँ छौँ हामीलाई त उसले सकेसम्म त गर्ने भयो उसले त।
हजुर।
अनि त्यो घरमा पुगेर चाहिँ मैले भने, दिदी मलाई चाहिँ असाध्यै भोक लागेको छ, प्यास लागेको छ, मलाई केही खाना दिनु न जे छ तपाईँसँग भने मैले।
हजुर।
अनि त्यो दिदीले चाहिँ भाइ केही पनि छैन भन्नुभयो। उहाँलाई पनि म एकदम सम्झिन चाहन्छु अहिले पनि।
हजुर।
अब मलाई लाग्यो अब यिनीहरू डरले भने अब यस्तो छ के अरे, अब डर लाग्यो उहाँलाई होइन, अब स्थिति त्यस्तो छ, अब डरले छ सारा छ, अब हेलिकप्टर हतियार छ, हतियारमा छोडेको थिएन।
स्थिति रक्ताम्य हरेक हतियार पनि लिएर जानुभएको थियो कि? हजुर।
अनि स्थिति यस्तो चाहिँ छ, मलाई डर लाग्यो, के भन्नु अब त्यहाँ।
हजुर।
अनि ल ठिक छ भने म चाहिँ निस्केँ। त्यो ठाउँ यस्तो त्यहाँको यस्तो इलाकामा थियो, यहाँ घर थियो, यस्तो गएर अनि यस्तो निस्किन्थ्यो, त्यहाँ खोला थियो त्यहाँनिर, अनि यहाँनिर पानीको धारा थियो, मूल छ त्यहाँनिर, आजभोलि कस्तो छ खै त्यो मूल।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ गएँ। अनि त्यहाँ म त्यहाँनिर पुग्दै चाहिँ थिएँ, त्यो घरको चाहिँ एउटा बच्चा सानो त्यो कति होला, त्यो 6-7 वर्ष 7-8 वर्षको यस्तै बच्चा थियो होला।
हजुर।
त्यसले पाएर अङ्कल अङ्कल भन्यो मलाई।
हजुर।
अनि के हो फर्कर के हो बाबु भने, पर्खिनु मैले खाना ल्याइदिएको छु भने बच्चाले मलाई।
ए हजुर। ए हजुर।
अनि म चाहिँ अड्डेँ, त्यो मूलको पानी हुँदै गएर अड्डेँ। उसले त्यो बच्चाले मलाई चाहिँ एक थाल ढिँडो अनि त्यसमा चाहिँ 4-5 वटा मासुको पिस र त्यहीभरि पुरा त्यो मासुको झोल
हजुर। हजुर।
लिएर चाहिँ त्यो बच्चा आयो।
हजुर।
अनि त्यसपछि मैले त्यो मलाई खाने चाहिँ खाएँ, मैले मासुको पिस पनि खान सकेन।
हजुर।
अनि झोल चाहिँ मैले खानुपर्छ भन्ने आएर चाहिँ झोल खाएँ। त्यसपछि मलाई के भयो थाहा भएन, त्यसपछि मलाई थाहा भएन।
ए, थाहै पाउनु भयो। हजुर।
त्यो बच्चा चाहिँ गयो गएन। अब मैले त्यहाँ के गरेँ त्यो केही पनि थाहा भएन। अनि म सुतेछु, अनि त्यहाँ चाहिँ म सुत्या सुते नै भइहालेछु म चाहिँ।
हजुर।
अनि साँझ साँझ चाहिँ 5-6 बजेतिर हाम्रो बालकृष्ण भन्ने साथी हुनुहुन्छ, अनि उहाँको चाहिँ टिमले चाहिँ खोज्दै आएछ कि कतै साथीहरू चाहिँ कतै चाहिँ छन् कि सर्चमा चाहिँ साथीहरू चाहिँ आउनु भएछ, कतै हतियार चाहिँ कहीँ छुट्यो कि कहीँ साथीहरू कहीँ छुट्नु भएको छ कि कहीँ होइन, यस्तो सर्च गर्ने हुन्थ्यो कि।
हजुर। ए हजुर।
अनि खोज्दै खोज्दै आउँदाखेरि उहाँले भेटाउनु भयो मलाई।
ए हजुर।
भेटाउँदाखेरि चाहिँ यस्तो निडर भन्नुभयो, झट्ट हाँसमा झर्को उठाउनु भयो, जङ्गलङ्ग बिउतेँ म त निदाएको छु होइन, त्यो मलाई केही थाहै नै भएन।
हजुर।
के हो भने चाहिँ गोल लागेको थियो कि हिँड्दै आएको, के भएछ थाहै भएन भन्यो। अनि त्यहाँ पुरै भावुक बन्ने काम भयो क्या सबै साथीहरू एकछिन चाहिँ होइन।
ए हजुर।
अनि के भन्दा नि ऊ साथी पनि शहीद भएको, अर्को पनि शहीद भएको भन्ने आयो फेरि।
ए
अब आफ्नो पनि हालत त्यस्तो चाहिँ देखियो। अनि साथीहरूले चाहिँ यस्तो दुईवटा साथीहरूले उठाएर अनि लगाउनु भयो।
हजुर।
त्यसपछि म त चाहिँ उठ्न सक्ने स्थिति नै बनेन नि त्यसपछि त घाउ त्यो भयो।
हजुर।
अनि ह्यान्डिङमा चाहिँ गइयो। त्यहाँ चाहिँ खानाको व्यवस्था त्यो थियो, साथीहरूले गर्नुभएको थियो, पार्टीले गरेको थियो।
हजुर।
अनि खानासाना चाहिँ खाइसकेपछि अनि साथीहरूले चाहिँ त्यो बाँसको स्ट्रक्चर बनाएर राख्नुभएको, मलाई चाहिँ बाँसको स्ट्रक्चरमा लगाएर चाहिँ बोक्नुभयो कि। अब फेरि एउटा कस्तो चाहिँ भन्नु होला भने म अलि अग्लो मान्छे, अलि वेटली मान्छे म होइन।
हजुर।
अनि साथीहरूलाई म लगभग चाहिँ पछि त म कन्डिसनमा आइसकेको थिएँ, म लगभग डोकोमा राखेर पनि बोक्नु लायक थिएँ म।
हजुर।
तर मलाई एक्लै चाहिँ बोक्दाखेरि साथीहरू हैरान, मलाई बोक्न नसक्ने भयो साथीहरू। त्यस कारणले मलाई स्ट्रेचरमा राखेको।
ए हजुर।
खासमा स्ट्रेचरमा हाल्न लायक चाहिँ म थिएन, म अड्डिनु लायक थिएँ म।
हजुर।
स्ट्रेचरमा हालेपछि त अब चाहिँ पाल पाल गरी बोक्न मिल्यो, दुईजनाले बोकेपछि त अलिक हल्का पर्ने भयो।
हजुर।
अनि त्यसरी चाहिँ गइयो। अनि डुम्ला भन्ने ठाउँमा चाहिँ बास बस्यौँ।
हजुर।
डुम्ला भन्ने बास बसेपछि त्यहाँ थुप्रो साथीहरू चाहिँ घाइते आउनु भएको छ। त्यहाँबाट चाहिँ अब रोदन, पीडा, हाँसो सबै हुने भयो त्यसपछि होइन।
हजुर।
अब त्यो चाहिँ भयो। अनि भोलिपल्ट पनि त्यहाँबाट स्ट्रेचरमा हामी अन्त ट्रान्सफर गर्नुपर्ने चाहिँ भयो त्यहाँ।
हजुर।
त्यहाँ स्थानीय साथीहरूले चाहिँ मलाई बोक्नु भएको थियो। अनि तल त्रिवेणी भन्ने ठाउँ छ, अब अँधेरी रात चाहिँ थियो।
हजुर।
हामी तल चाहिँ यो घोडागाउँ भन्ने चाहिँ छ, पार्टीले सेल्टर चाहिँ त्यहाँ मिलाएको थियो। अनि त्यहाँ जानु क्रममा त्यो त्रिवेणी भन्ने ठाउँमा चाहिँ अरू साथीहरू चाहिँ सरसरी जानुभएछ। मलाई चाहिँ त्यो अगाडि बोकेको साथी त्यो पानी खोल तर्दाखेरि चिप्लिनु भयो क्या त्यहाँ।
ए हजुर।
चिप्लिएपछि म चाहिँ झम्मै पानीमा चाहिँ खसेँ।
पानीमा खस्नु। ए खोलो ठुलै थियो कि कस्तो थियो?
अनि खोलो चाहिँ त्यस्तो ठुलो चाहिँ खोलो चाहिँ थिएन, खोलो त्यस्तो असर गर्ने खोलो त थिएन, तर चाहिँ पुरै भिजायो, पुरै चाहिँ भिजायो।
ए हजुर हजुर। भिज्नुभयो।
अब घाइते मान्छे, बिल्डिङ भइराखेका मान्छे, अब त्यो भिजाउँदाखेरि त रातिको कुरा गाह्रो हुने भयो।
हजुर हजुर
अनि साथीहरू खुब डराउनु भयो हेर्नुहोस् होइन।
हजुर
फेरि स्वभावजन्य कुरा पनि त हुन्छन्, कोही शरणार्थीले हप्काइ अब होइन साथीहरूले गाली पनि गरिहाल्यो होलान्, साथीहरूलाई त्यो डर पनि लाग्यो होला, अब आफूले गल्ती गर्यो केही भन्छ कि भन्ने पनि पऱ्यो होला।
हजुर हजुर हजुर
अनि त स्वभावजन्य कुराले मान्छेलाई फरक पार्छ।
हजुर
म स्वभावजन्य हिसाबले अलिक शीतल स्वभावकै मान्छे परेँ म।
हजुर
अनि मैले भने साथीहरू केही नडराउनुहोस्, केही हुन्न, तपाईँले फाल्ने मान्न फालेको भए पो तपाईँहरूलाई केही भन्नु, बिचरा मलाई बोक्नु भएको छ होइन, यति ओइटी फाल्नुहुन्थ्यो मलाई त होइन, मैले जङ्गलमै फालिदिनुहुन्थ्यो, म यति ओइटी मान्छे छु, मलाई पनि थाहा छ त्यो कुरा।
हजुर। फाल्ने भए त अगाडि नै फाल्नुहुन्थ्यो अरे। हजुर हजुर हजुर
अब चाहिँ अब त्यो केही डराउनु पर्दैन, बरु जस्तो छ त्यस्तैबाट जाउँ होइन, जहाँ हुन्छ त्यहाँ चाहिँ बरु सेल्टरमा जाउँ, केही मान्नु पर्दैन भने तपाईँ जस्तो शक्ति एकदम राम्रो हुनुहुनेछ भन्नुभयो उहाँहरूले पनि।
हजुर।
अहिले पनि सम्झिन्छु उहाँहरूलाई।
ए उहाँहरूसँग चिनजान थिएन, उहाँहरू त बोक्नु त स्वयंसेवक साथीहरू।
चिनजान एकजना साथीको नाम सुमन हो, त्यहीँ हुनुहुन्छ अहिले पनि उहाँ।
हजुर।
अब त्यस्तो चाहिँ भएको थियो। अनि घोडागाउँ गइयो, घोडागाउँ त्यहाँ चाहिँ तल चाहिँ गएको थियौँ। अनि आर्मीले चाहिँ त्यहीँ पनि घेरा हाल्यो भोलिपल्ट। अनि भोलिपल्ट चाहिँ घेरा हालिसकेपछि साथीहरूलाई चाहिँ सबैले चाहिँ बोक्ने चाहिँ बोकेर चाहिँ जानुभयो।
ए हजुर
फेरि अब कस्तो हुने भयो भने अब अलि अलि त हिँड्ने, फेरि त्यो लास्ट स्थिति आएपछि त त्यो शरीरले चाहिँ आफ्नो सञ्चय शक्ति राखेको हुँदो रहेछ कि होइन।
हजुर।
म चाहिँ हिँड्न नसक्ने मान्छे, अनि तर त्यस्तो अब आर्मीले घेरा हाल्यो मर्ने भन्ने सकेपछि त अलिअलि त गरिदो रहेछ कि। त्यसपछि त म अलिअलि चाहिँ होइन सर्दै अलिअलि आँटा हुने कि अलिअलि सर्दै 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 अब मर्नु हुँदा त्यो नै नदुख्ने भयो नि त, त्यति बेला फेरि दुख्यो पनि याद भएन।
अलिअलि हिँड्ने, आँट आउने। हजुर
अनि सर्दै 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 म चाहिँ अलि 5-7वटा घर काटेर अलि माथि चाहिँ गएको। अनि थबाङको अर्जुन साइला भन्ने हुनुहुन्थ्यो, अनि उहाँ त चाहिँ अब सर्ने नै स्थिति, उहाँको चाहिँ खुट्टो फ्र्याक्चर चाहिँ थियो।
हजुर।
अनि पर चाहिँ साथीहरूले खोलामा लगेर अनि स्याउलाले तोडेर होइन उहाँलाई चाहिँ त्यसरी राखेर अनि भोलिपल्ट गएर चाहिँ ल्याउनु भयो कि उहाँलाई स्याउलाले चाहिँ ढाकेर छोडिदिनु भयो।
ए सेउलाले ढाकेर।
त्यो रातभरि उहाँ त्यहीँ बस्नुभयो।
हजुर
म 5-7वटा घर काटेर अलि माथि गएँ, अनि माथिबाट चाहिँ अरूले आएर चाहिँ बोकेर लग्यो मलाई।
हजुर
उहाँ चाहिँ कति चलाउन नसक्ने, अनि अलिक पर लगेर चाहिँ स्याउलाले तोडेर त्यस्तो भएको उहाँलाई अर्जुन साइला भन्ने थबाङको साथी हुन्छ उहाँ।
हजुर। ए अर्को दिन त्यो पुलिसले ए भेटाएन।
अनि अर्को दिन चाहिँ भेटाएन उहाँलाई, खोला खोलेर बस्नु भेटाएन, पुलिस आर्मी आयो गऱ्यो गइहाल्यो, भेटाएन उहाँलाई।
ए त्यहाँ कोटगाउँमा चाहिँ क्षति त धेरै नै भयो कि कस्तो थियो
त्यस्तो चाहिँ भएको चाहिँ थियो। कोटगाउँमा चाहिँ अब ठ्याक्कै चाहिँ थाहा भएन, 12 जना साथीहरूको चाहिँ क्षति भयो।
साथीहरू?
तपाईँले जो बसन्तको कुरा चाहिँ जो चाहिँ गर्नुभएको थियो अघि होइन, बसन्तको चाहिँ साथ त्यहीँ कोटगाउँ भएको हो।
हजुर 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 हजुर
चाहिँ कमान्डर उहाँ हुनुहुन्थ्यो। अब व्यक्तिगत हिसाबले उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो। उहाँ चाहिँ अब हामी चाहिँ उहाँ लेभलको कमान्डर हामी थिएनौँ, हामी अलिक जुनियर कमान्डर थियौँ हामी।
हजुर।
उहाँलाई चाहिँ मैले चिन्थेँ, उहाँले मलाई सायद चिन्नुहुन्थ्यो या हुँदैन, त्यहाँ फर्मेसन नै अलग हो, उहाँको पूर्व उहाँको हो, हामी चाहिँ यताको।
पूर्वको हो, त्यही खाराको लागि भनेर आउनुभएको।
तर उहाँ चाहिँ त्यसरी आउनुभएको, उहाँ त्यहाँ सहित हुनुभएको चाहिँ हो।
अनि त्यसपछि तपाईँको दाङको एउटा कुरा पनि गर्दै हुनुहुन्थ्यो, दाङ।
दाङको चाहिँ एउटा अब त्यसमा मैले अविस्मरणीय क्षणको रूपमा एउटा दाङको कलम खोला भन्ने चाहिँ ठाउँ, यो तुलसीपुर कति नम्बर वडा पर्छ मलाई याद चाहिँ भएन अहिले, तुलसीपुरकै यहीँ पर्छ यो कलम खोला चाहिँ तल पर्छ, यो राष्ट्रिय निकुञ्जभित्रै पर्छ त्यो अहिले।
ए तुलसीपुरकै। हजुर।
त्यहाँ रिपिटर टावर छ त्यहाँ। त्यहाँ चाहिँ त्यो गस्तीमा चाहिँ तल आयो आउने, त्यहाँ कुखुरा लिने, रक्सी खाने, अब त्यस्तो चाहिँ गर्थ्यो त्यो चाहिँ शाही सेनाले होइन, त्यस्तो चाहिँ गर्थ्यो।
सेनाहरूले त्यसो गर्थे।
अनि अब त्यहाँ आउने, अब छोरी बहिनीहरूसँग चाहिँ बस्ने, अब जनतालाई चाहिँ अब होइन दम्काउने, अब उसको काम त्यही नै हुन्थ्यो उसको त होइन, रेपहरू गर्ने उसको काम नै त्यही थियो।
हजुर हजुर
अब माने हाम्रो कमान्डरले चाहिँ हामी त्यो खाराबाट चाहिँ आइसकेपछि हो यो जो मैले यो घटनाहरू चाहिँ भने होइन, जो चाहिँ खाराको जो चाहिँ कलम खाराको हुँदैन चाहिँ कोटगाउँसम्म चाहिँ घटना चाहिँ मैले बताएँ।
हजुर हजुर
अनि त्यसपछि हामी घाइते भइसकेपछि 1.5 महिना उपचारमा बसियो होइन। अनि मलाई चाहिँ सन्चो लाग्यो। अनि हामी सेनामा चाहिँ फेरि चाहिँ पुनः रिटर्न चाहिँ भयौँ। त्यो वैशाख 6 गतेको घटना चाहिँ थियो भने असार 7 गते चाहिँ कलम खोलाको घटना हो, मलाई डेट चाहिँ याद छ।
हजुर। ए
अब सबैको डेट हो भने त्यो अवश्य नै भयो डेट याद छ क्या यसको।
हजुर
अनि त्यहाँ चाहिँ हामी खासमा हामीले यो घोराइबाट यता भित्र होलेर जाने बाटोमा त्यहाँ दुई खोली भन्ने ठाउँ छ, हामीले त्यहाँ एम्बुस गरेर चाहिँ हामीलाई बसेका थियौँ हामी।
हजुर हजुर।
त्यहाँ एक्सपोज भयो, त्यहाँ हाम्रो इन्टर चाहिँ लोचन भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मारिदियो। अनि त्यहाँबाट हामी चाहिँ राति राति रिटर्न भएर चाहिँ सेनाले नै पक्रेर माऱ्यो, त्यो एक्सपोज भएछ।
त्यो सेनाले नै पक्रेर मार्थ्यो। ए हजुर।
अनि इन्टर गएको बहिनीलाई चाहिँ अनि छोपेर चाहिँ मारिदिइहाल्यो।
ए हजुर।
त्यहाँबाट हामी रिटर्न भयौँ। त्यसपछि
उहाँ के को लागि जानुभएको थियो?
आर्मीकै एम्बुस भनेर त्यहाँ पनि त्यो दुई खोली ठाउँमा हामी गइरहेको थियो कि घरैबाट जाने, अब त्यहाँ तङ गर्ने, अब चाहिँ होइन गाउँमा चाहिँ के छ कुखुरा भाले अब यताउता छोरी बहिनी त्यो काम नै त्यही थियो होइन।
हजुर हजुर
अनि त्यो त्यसलाई चाहिँ भनेर चाहिँ त्यहाँ बसेको, त्यसलाई हान्ने भनेर त्यहाँ बसेको।
हजुर
अनि त्यो इन्टरलाई भेटाइहाल्यो, उसले पनि थाहा पाइहाल्यो कि यहाँ बसेको छ यो भनेर।
हजुर हजुर
अनि ट्याक्क हामीले भेटाइहाल्यौँ, त्यस्तो भयो, त्यो भएन, एक्सपोज भयो त्यो।
हजुर
अनि हामी चाहिँ यता चाहिँ सल्यानबाट यता हुँदै हामी चाहिँ यो सल्यान र अनि दाङको सिमानाबाट कालीमाटी हुँदै हामी चाहिँ कमान्डरले चाहिँ कलम खोलालाई चाहिँ अब टार्गेट गर्नुभयो र कि उहाँले गर्नुभयो।
हजुर हजुर
अब त्यहाँ पनि मलाई त्यस्तो अवसर के गर्ने मलाई अवसर कहीँ पनि मिलेन।
हजुर।
अनि त्यहाँ भइसकेपछि त्यति बेला म त्यहाँ चाहिँ एसल्टमा थिएन, म कोटगाउँ पछि, कोटगाउँ पछाडि होइन, खारा पछाडिको घटना।
कोटगाउँभन्दा अगाडिको ए धेरै। हजुर। ए
कोटगाउँ चाहिँ वैशाख 6 गते भएको थियो 61को, त्यो 61को असार 7 गते घटना थियो।
हजुर। ए 61कै।
हजुर, भइसकेको थियो।
त्यति बेलासम्म तपाईँलाई निको भइसक्नु भएको ए हजुर
लगभग चाहिँ 2.5 महिना, 2-2.5 महिनापछि मलाई कति हो बिर्सियो अहिले त अब होइन, मलाई सन्चो भइसकेको थियो।
हजुर
त्यति चाहिँ दौडधुप गर्ने अवस्थामा थिएन।
हजुर।
अनि मलाई चाहिँ त्यहाँ सञ्चारमा पठाइयो फेरि।
ए
सञ्चारमा अलिक चाहिँ दौडधुप कम गर्नुपर्ने भयो नि होइन, त्यतै फिल्डमा जस्तो चाहिँ भएन, त्यो अर्कोमा भएन।
हजुर। त्यो आर्कमा जानु भएन?
अनि चाहिँ अलि चाहिँ त्यो अलि डाँडोमा कहाँ हुन्छ, कनेक्ट चाहिँ कहाँ हुन्छ त्यहाँ चाहिँ बसेर सब सञ्चार गर्नुपर्ने, त्यो अलि चाहिँ भौतिक रूपमा अलिक कम हुने भयो क्या, त्यो अलिकति खट्नु पर्नुमा कमी हुने भयो।
हजुर हजुर हजुर
अनि त्यहाँ साथीहरू चाहिँ वैशाख 5 गते हामी चाहिँ गयौँ त्यहाँ।
हजुर
अब त्यहाँ गएर एकदम यस्तो साइलेन्ट भएर चाहिँ त्यहाँ बसियो। प्रयास भन्ने चाहिँ दाङको साथी हुनुहुन्थ्यो, उहाँ इन्टरमा हुनुहुन्थ्यो। अनि चाहिँ 5 गते चाहिँ राति गएर त्यहाँ बसियो त्यहाँ होइन, असारको त्यो राति त्यहाँ जाँदाखेरि हेर्नुहोस्, त्यो ठ्याक्क त्यो गाउँको नाउँ मलाई चाहिँ अलि याद आएन, के भन्छ त्यहाँ।
हजुर। असारको होइन?
अब बर्खा मासको पानी पुरा परिराखेको छ त्यहाँ, अँधेरी रात पनि अँधेरी रात चाहिँ थियो।
हजुर
अनि एकछिन चाहिँ त्यहाँ बसौँ भन्ने भयो, त्यो जङ्गलमा बाटो कतै पनि पत्ता लागेन। लागेपछि एकछिन चाहिँ बसौँ, अलिकति मिरमिरे भएपछि सेल्टर लिउँला भनेर बसेको, यस्तो चाहिँ बसेको प्लास्टिक ओढेर, अनि त्यो बसेपछि पनि निदा हिँड्दो रहेछ क्या।
हजुर।
अनि हातबाट प्लास्टिक चट्ट छुटेर अनि शरीरभरि पानी हुँदाखेरि बिउजिने यस्तो चाहिँ भएको चाहिँ थियो।
ए पानी के पिउनुको लागि राखेको पानी होला?
पानी परेको पानी, आकाशबाट पानी होइन, पुरै चाहिँ त्यो उनी भएको थियो, पानी जम्मा नै भएको थियो, डुबा नै परे जस्तो त्यस्तो चाहिँ भएको थियो पानी, बस्ने ठाउँ बस्ने पनि ठाउँ नै त्यस्तो चाहिँ थियो।
ए ए ए हजुर। ए हजुर
अनि 5 गते हामी चाहिँ त्यहाँ अर्का लिएर चाहिँ त्यहाँ चाहिँ बस्यौँ। अनि अर्का लिएर बसिसकेपछि 6 गते दिनभरि आर्मी चाहिँ आएन।
हजुर
अनि 6 गते रातभरि पनि बस्ने चाहिँ काम भयो। अब चाहिँ खानेपिने त त्यस्तै हो होइन।
हजुर।
अनि स्थानीय पार्टीका चाहिँ साथीहरूले चाहिँ बनाएको चिउरा त्यो र खुर्मा दिनुभएको थियो, त्यही खाएर चाहिँ हो, त्यही खाएर चाहिँ हामी चाहिँ थियौँ।
रोटी। हजुर
अनि 7 गतेको दिन चाहिँ आयो आर्मी चाहिँ 10-11 बजीतिर चाहिँ मलाई इन्टरले चाहिँ खबर चाहिँ दियो होइन, दिउँसो।
हजुर। दिउँसोको। हजुर
अनि आर्मी चाहिँ ल चाहिँ फलाना ठाउँबाट यसरी चाहिँ आइराखेको चाहिँ छ, यतिजना यति सङ्ख्यामा, अनि यस्तो चाहिँ आर्मी आइरहेको छ यस्तो चाहिँ ट्याक्कै खबर चाहिँ मलाई चाहिँ इन्टरले चाहिँ दियो। इन्टरले मलाई ठ्याक्कै भनेको चाहिँ के छ भने 25 जनासम्म चाहिँ मैले आर्मी गनेँ, कोही सिभिलमा छ, कोही ड्रेसमा छ, हतियार सबले लुकाएर राखेको छ,
हजुर
गाउँमा पसेको छ भन्ने चाहिँ मलाई दियो। अरू बाँकी चाहिँ अब कति पनि हुनसक्छ भनेर मलाई 25 जनाको चाहिँ दिएको थियो है खबर। अनि मैले त्यो चाहिँ एसएलआरलाई रिले गरिदिएँ मैले, ल यो चाहिँ खबर आयो, यो गाउँमा पसेको छ भन्ने आयो।
हजुर
अनि एसएलआरहरू सट्ट गएर चाहिँ आफ्नो आर्कामा चाहिँ लिएर बस्यो। अनि हाम्रो चाहिँ त्यो साथी प्रयास भन्ने हुनुहुन्थ्यो त्यहाँको साथी, उहाँ गएर चाहिँ असारको महिना रोपाइ हुन्छ नि त, अनि हाम्रो साथी चाहिँ त्यो सेट चाहिँ अफ गरेर मलाई त्यो खबर दिने बित्तिकै उहाँले अफ गरेर अनि त्यो कोदालो फर्र समाएर उहाँ चाहिँ आली चाहिँ खरा खरा आली ताजन लाग्नुभएछ कि त्यहाँ।
हजुर। ए हजुर
अझ त को कहाँ के हुने भन्नु, त्यहाँ त एक्सपोज हुने भन्नु त।
हजुर
उसले चाहिँ आर्मीले पत्ती नै पाएन। आर्मी चाहिँ गाउँमा गयो, अनि जनताले कुरा बुझिहाले होइन, यो चाहिँ यो माओवादी चाहिँ यो चाहिँ आर्मीदेखि नै यसो गरेको छ भने जनताले कुरा बुझे, सायद लडाइँ नै हुन्छ भन्ने कुरा जनताले बुझेनन् त्यता, सायद बुझेनन् होला, उनले माओवादी भन्ने बुझे, यो अहिले चाहिँ आर्मी आएछ भन्ने त्यही भएर यसले गरेको छ भन्ने बुझे।
हजुर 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 हजुर। त्यो लडाइँ के भयो नि भन्ने सुन्नु भएन पनि होला। हजुर
अनि चाहिँ केही बोलेनन्, नबोलेपछि आर्मी चाहिँ आयो। अनि चाहिँ रक्सीका जर्किनहरू, त्यसपछि गएर चाहिँ भाले अब चाहिँ होइन बोकेर अनि हिँडिराखेको।
हजुर
अनि जब चाहिँ ऊ आर्मी चाहिँ जब रिटर्न भयो, अनि उहाँले चाहिँ फेरि मलाई चाहिँ सेट टक्कर अन गरेर खबर गरिदिइहाल्नु भयो, ल रिट्रिट भयो, के अरे ब्याक भयो, आर्मी चाहिँ ब्याक भयो भन्ने बित्तिकै मैले चाहिँ खबर उता गरिदिएँ।
हजुर हजुर। ब्याक भयो।
अनि आक्रमण चाहिँ त्यसपछि भयो। त्यहाँ चाहिँ हुन्थ्यो, त्यहाँको कमान्डर चाहिँ प्रवीण भन्ने हुनुहुन्थ्यो, अनि सिर्जन अग्रिम सबैलाई सम्झिन्छु अहिले पनि, गम्भीर सबैलाई सम्झिन्छु अहिले होइन, उहाँहरूको प्रत्यक्ष हाम्रो कनेक्ट हुन्थ्यो कि।
हजुर हजुर
अनि त्यहाँ चाहिँ हामीले यो खारा हारेको बदलाको रूपमा त्यहाँ बुझेको थियौँ कि हामीले, त्यस कारण त्यो अविस्मरणीय छ भनेको मैले।
हजुर
त्यहाँ हारिएको थियो अरे त्यहाँ होइन, हामीले हतियार गुमाएका थियौँ, अनि कोटगाउँमा पनि हतियार गुमाएका थियौँ हामीले, अनि साथीहरूलाई गुमाइएको थियो।
हजुर
त्यहाँ पनि हाम्रो दुईजना, एकजना कुशल, एकजना फेरि नाम बिर्स्यो सरी याद भएन, दुईजना साथीहरूको चाहिँ शहादत त त्यहाँ पनि भयो।
हजुर हजुर
अनि बादल आयो, बादल कुशल र बादलको साथीको शहादत भयो त्यहाँ चाहिँ।
हजुर
अनि साथीहरू चाहिँ आउनुभयो। त्यसपछि उसको चाहिँ 11 जना त्यहाँ चाहिँ गएको थियो उसको।
हजुर
अब आजको आँखाबाट हेर्दा हेर्दा नेपाल दाजुभाइ नै चाहिँ थियो, तर चाहिँ त्यो साई सेनाको रूपमा थियो त्यो होइन।
हजुर
आज भन्दाखेरि त्यति बेला भन्दाखेरि कुरा मिल्दैन कि कुरा।
हजुर।
त्यसपछि हामीले थुप्रो हतियारहरू M16 rifle चाहिँ सुरुमा कब्जा भएको थियो कि हाम्रो टिमले सुरुमा चाहिँ M16 राइफलहरू चाहिँ कब्जा गरिदियो।
ए हजुर।
त्यसपछि M16 राइफललाई यसो चाहिँ होइन सबले चाहिँ हेर्दै सबले फोटो खिच्दै त्योसित हामीले गरेका थियौँ कि हामीले।
ए
अनि त्यसको चाहिँ भालेहरू लिएर पनि चाहिँ फर्केका थियौँ। अनि त्यसको चाहिँ रक्सीहरू चाहिँ साथीहरूले चाहिँ फालिदिने, रक्सीमा चाहिँ यसो चाहिँ फालाफाल साथीहरूको आङमा फालाफाल गर्दै साथीहरू चाहिँ आउनु होली खेले जस्तो चाहिँ गर्नुभएको थियो साथीहरूले।
हजुर। ए ए हजुर, होली खेले जस्तो। हजुर।
अब अहिले भन्दा के नै हुने भयो, दुईजना साथीहरू त रक्सी पनि खानुभएको थियो कि, ए ल्याउनु भएछ खाइदिनु, हामीले कस्तो खाइदिनु भएछ दुईजना साथीहरूले त्यो खानुभएछ।
ए ए कस्तो हुँदैछ भन्दा?
त्यहाँबाट चाहिँ आएर चाहिँ पछि आलोचित हुनुभएको थियो।
हजुर। ए पछि समीक्षा भयो होला,
पछि समीक्षा भयो अनि समीक्षामा चाहिँ हाम्रो मिस्टेक भयो, हामी चाहिँ जोसमा चाहिँ अब रमाइलोको रूपमा चाहिँ अब कस्तो खायो खाइयो भन्नुभएको थियो उहाँहरूले,
जितेको जोसमा खाइयो भन्ने एउटा आलोचना कम्युनिस्ट पार्टीभित्र फेरि आलोचना आत्मालोचना भन्ने हुन्थ्यो पहिले।
भएको थियो। उहाँलाई पनि कमान्डरहरू चाहिँ सम्झन्छौँ उहाँहरूलाई अहिले, सायद कहिले हेरेर हाँस्नु होला होइन, त्यस्तो चाहिँ भएको थियो।
हजुर हजुर
पछि आएर खुसी साटेका थियौँ हामीले, खाराको बदलाको रूपमा चाहिँ त्यहाँ लिएका थियौँ।
हजुर
अनि पश्चिम चाहिँ डिभिजनले चाहिँ त्यहाँको बदलामा चाहिँ पिली कब्जा गर्यो उसले, त्यस्तो भएको थियो कि उहाँ चाहिँ पिली कब्जा भयो, पिलीको चाहिँ पुरै ब्यारेकै कब्जा भयो उहाँ चाहिँ।
हजुर हजुर हजुर
यहाँ चाहिँ त्यो गस्तीलाई हामीले हाने त्यस्तो चाहिँ गरेका चाहिँ थियौँ। यिनी घटनाबाट चाहिँ स्मरणयोग्य सधैँ चाहिँ मानिसलाई घुमिरहने घटना चाहिँ हुने मेरो लागि
हजुर। एकदमै। हिजोका अनुभव अनुभूतिहरू त तपाईँका अब धेरै छन् लडाइँ।
छन्।
अब त्यस्तै तपाईँ कपिलवस्तुमा पनि जानुभयो, कपिलवस्तुको अन्तिम अन्तिमको पनि थियो होइन त्यो?
कपिलवस्तु भन्नाले यसो तपाईँले चाहिँ त्यो कपिलवस्तु लडाइँको कुरा चाहिँ गर्नुभयो है। त्यो लडाइँको कुरामा चाहिँ लडाइँमा चाहिँ कपिलवस्तु चाहिँ म चाहिँ गएको थिएन, म बुटोल चाहिँ गएको थिएँ होइन।
हजुर। ए ए बुटोल
कपिलवस्तु र बुटोल एउटै दिन भएको थियो नि त होइन, एउटै दिन भएको थियो नि त।
एकै दिन?
म चाहिँ बुटोल मोर्चामा थिएँ, म चाहिँ कपिलवस्तु बुटोलको चाहिँ त्यो ब्यारेकमै थिएँ, म ब्यारेकभित्र चाहिँ थिएँ।
हजुर हजुर। ब्लकिङमा हुनुहुन्थ्यो क्या? ए
अब कपिलवस्तुमा चाहिँ अर्को चाहिँ साथीहरू चाहिँ हुनुहुन्थ्यो अर्को।
हजुर। जस्तो बुटोलको बारेमा भन्नु न, बुटोल
अब त्यहाँ चाहिँ खासमा हामीले चाहिँ कुरा चाहिँ कस्तो चाहिँ थियो भनेपछि अब बुटोललाई चाहिँ ब्लक गर्ने हो, सकेसम्म चाहिँ एक दुईवटा चाहिँ पोस्ट हान्ने हो होइन, क्षति बिजाइदिने हो, कहीँ पाइएछ भने एक दुईवटा हतियार पनि ल्याउने हो।
बुटोलले बल्ल हजुर।
तर चाहिँ खासमा त्यसलाई कब्जा गर्ने भन्दा पनि कब्जा गर्ने चाहिँ कपिलवस्तु हो होइन।
कपिलवस्तु हो।
हामीलाई चाहिँ त्यस्तो चाहिँ थियो कि हामीलाई त्यो हिसाबले गएको हुनाले चाहिँ बुटोलमा त्यसरी गएको थियौँ।
हजुर
त्यति क्षति चाहिँ त बुटोल नै भइहाल्यो हुनलाई, तर क्षति चाहिँ कम भएको थियो।
हजुर।
अब कपिलवस्तु चाहिँ अलिक क्षति चाहिँ भयो भनेको जस्तो चाहिँ कपिलवस्तु चाहिँ हुन सकेन।
बढी क्षति भयो। हजुर
त्यो त गाडीमै घुइँकेर जानुभएको थियो त्यहाँ।
हजुर
अब त्यस्तो चाहिँ भएको चाहिँ थियो। लडाइँ त चाहिँ ठुलै भयो। अब बुटोल कपिलवस्तु जस्तो ठाउँमा गएर लडाइँ लड्ने भन्ने कुरा चाहिँ सामान्य चाहिँ थिएन।
हजुर
अब तर लडाइँको स्तरमा हेर्दाखेरि त्यति स्तरीय लडाइँ जस्तो खाराको जस्तो होइन, त्यस्तो स्तरीय लडाइँ चाहिँ त्यस्तो अनुभूति चाहिँ भएन त्यहाँ।
हजुर भएन। बुटोल कति समयसम्म लड्नु, कति बेर भयो बुटोलमा लडाइँ?
लडाइँ त साँझ रातभरि बिहान उज्यालो हुँदाखेरि फर्केको बुटोलबाट।
रातभर नै भयो होइन? ए त्यो बुटोलको।
मैले चाहिँ सञ्चार बुटोल जोडिहालौँ, म चाहिँ सञ्चारमा काम गरेको मैले भनिरहेको छु अरे।
हजुर
मैले बुटोलबाट चाहिँ सञ्चारको चाहिँ सामग्रीहरू चाहिँ ल्याएको थिएँ मैले।
हजुर। ए हजुर।
त्यो चाहिँ आधा सामान चाहिँ हाम्रो सेटमा पनि फिट खाएर काममा लागेको थियो।
ए हजुर
अनि आधा सामान चाहिँ अब हाम्रो ज्ञानको कुरा पनि होला, प्राविधिक टेक्निकली कुरा पनि हाम्रो पुगेन होला, के के भयो अलिक फालिदिएको काम नलागेर त्यस्तो भएको थियो।
हजुर हजुर। त्यो कसरी चाहिँ कब्जा गर्नुभएको थियो त्यो?
अब त्यो चाहिँ त्यो प्रशासनको कुन अफिस चाहिँ थियो, त्यहाँ अफिस रहेछ, त्यहाँ त्यो सामान राखेको रहेछ, त्यहाँ त्यो छ भनेर त म गएको होइन।
हजुर हजुर
त्यो प्रशासनको चाहिँ कुन चाहिँ रहेछ त्यो चाहिँ त्यहाँ आर्मी भागेछ त्यहाँबाट, अनि चाहिँ त्यो कब्जामा आइहाल्यो।
हजुर
अनि त्यहाँभित्र कागजहरू आदि त्यहाँ जलाउने काम चाहिँ भयो।
हजुर
अनि मैले त्यो बाक्समा चाहिँ ट्याक्क चाहिँ देखेँ, यसो हेरेको त मैले त्यो संसारमा चाहिँ काम लाग्ने देखेँ मैले, त्यो ज्ञान चाहिँ कसैलाई पनि छैन त्यसमा।
हजुर। ए
त्यो अलिक मैले चाहिँ ट्रेनिङ गरेँ भने मलाई अलि चाहिँ त्यो लाग्यो चासो त्यसमा।
हजुर।
अनि मैले त्यो चाहिँ बाख्रीसँग उठाएर लगिदिएँ मैले, पक्कै पनि काम लाग्ने चिज हो भनेर बुझेँ।
ए बाकेशसँग उठाएर ल्याउनु। हजुर।
अनि भोलि लगेँ, अब चाहिँ जोडजाड गरेको केही काममा लागेको थियो, अनि केही काम लागेन, अब काम लाग्दा के गर्नु गरेको थिएँ मैले।
त्यहाँ तपाईँहरूले बुटोल त ब्लकिङ नै थियो त्यहाँ खासमा चाहिँ रातभर नै लड्नुभयो
ब्लकिङ थियो खासमा त्यो, रातभरि नै हो, रातभरि नै भयो। अनि कपिलवस्तु पनि त्यस्तो चाहिँ भयो क्या अरे, कपिलवस्तु पनि रातभरि नै भयो त्यहाँ पनि।
दुईतर्फी नै? हजुर हजुर
अब सोचे जस्तो चाहिँ सफलता त्यहाँ पनि भएन। कपिलवस्तु चाहिँ अब जिपरका चाहिँ उठाएर चाहिँ ल्याउने, अब आर्मीको कुरा थिएन खासमा।
हजुर
अब त्यसरी चाहिँ कपिलवस्तुले चाहिँ गर्ने भने जस्तो त्यहाँ पनि भएन। त्यहाँ पनि रातभरि भयो, रिटिटै भयो। अनि यता पनि रातभरि भएपछि रिटिटै हुने भयो।
हजुर
अब एक ठाउँले चाहिँ छोडिनु त मिलेन नि त, एक ठाउँले छोड्ने बित्तिकै एक ठाउँमा त चाहिँ त्यो त गरिहाल्छ, त्यस्तो भइहाल्छ नि,
हजुर। आइहाल्छ, सपोर्टको लागि आइहाल्थ्यो। अनि त्यहाँ के कस्तो भयो तपाईँहरूको जुन ब्लकिङ गर्ने मात्रै थियो, रातभरि योजना भएपछि त्यहाँ कब्जा त गर्नु भएन होइन? त्यो उनीहरूसँग दोहोरो फाइट मात्रै भयो, उनीहरू त्यहाँ जान नपाओस् भन्ने।
भएन। नपाओस्, ऊ बाहिर निस्किन चाहिँ नपाओस्, उसले अर्को चाहिँ कुरा सोच्न चाहिँ नपाओस् भन्ने चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो।
हजुर भन्ने हिसाबले चाहिँ त्यहाँ क्षति तपाईँहरूको पनि भयो?
क्षति तुलनात्मक हिसाबले चाहिँ कम भयो, एकदमै चाहिँ बागलुङको जीवनको चाहिँ साधो चाहिँ भएको चाहिँ थियो।
हजुर।
अलिक ठ्याक्कै चाहिँ त्यति भएन, 5-6 जना साथीको चाहिँ भएको थियो त्यहाँ।
ए घाइते?
15-20 जना चाहिँ घाइते हुनुभयो होला, त्यति चाहिँ।
तपाईँ त एसाल्टमै हुनुहुन्थ्यो?
म एसाल्टमा थिएन, म डिफेन्समा थिएँ त्यति बेला।
डिफेन्समा?
म सञ्चारमा चाहिँ थिएँ त्यति बेला, डिफेन्समा सञ्चारमा थिएँ। सञ्चारमा भएको हुनाले नै मलाई चाहिँ त्यो आँखो परेको थियो कि मलाई त्यस्तो थियो मेरो चाहिँ।
एकदम त्यहाँ बिहान फर्किनु भयो कति
अनि उज्यालो चाहिँ अब मिरमिर चाहिँ उज्यालो चाहिँ भयो। अब त्यसपछि अनि रिटुको कास्न आयो अरे, हामीले अरू केही बुझ्न पाइएन कि त्यहाँ रिटुको कास्न आउने बित्तिकै हामी चाहिँ फर्क्यौँ। अनि माथि बसन्त डाँडा भन्ने ठाउँ छ त्यहाँ, माथि बसन्त डाँडामा गएपछि चाहिँ अब नेटले, अहिले नेट भन्ने आयो, त्यो कम्युनिकेसनले चाहिँ सञ्चारले चाहिँ काम गर्यो। त्यो तल त कामै गरेको थिएन तल। अनि काम गर्ने बित्तिकै कबिल बस्छ भने साथीहरू रिटायर्ड भए, अनि सोचे यस्तो भएन भन्ने टाइपको चाहिँ कमान्डरको कुरा चाहिँ हुन्थ्यो। अब सबैलाई त थाहा नै हुँदैन थियो, कमान्डरलाई थाहा हुने हो, हामी कमान्डर नभए पनि अब त्यो कम्युनिकेसनमा बसेको हुनाले अब चाहिँ त्यो थाहा भइहाल्थ्यो कुरा यो भन्ने कुरा चाहिँ हुन्थ्यो। अब त्यस्तो कुरा चाहिँ आएको थियो।
हामी तपाईँका हिजोका अनुभव अनुभूतिहरू, धेरै अनुभव अनुभूतिहरू राख्यौँ, क्रमशः हामी अरू अनुभव अनुभूतिहरू पनि तपाईँको राख्दै जानेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यसो भनौँ।
हजुर।
अब अन्तिममा चाहिँ आन्दोलनले एउटा अवस्थामा चाहिँ पुर्यायो नेपाललाई।
हजुर।
विभिन्न खालका आन्दोलनले, यो जनयुद्धको बारेले मात्रै नै 7 सालदेखि विभिन्न खालका आन्दोलन हुँदै गए। र त्योभन्दा पहिला पृथ्वीनारायण शाहले पनि गरे, जङ्गबहादुर राणा हुँदै अब धेरैले आन्दोलन गरेका छन्, धेरै मान्छेहरू नेपालमा मरेका छन् परिवर्तनको लागि।
हजुर।
र पछिल्लो चरणको चाहिँ आन्दोलन भनेको चाहिँ जनयुद्ध बन्यो, होइन, सशक्त खालको आन्दोलन।
हजुर।
नेपालमा दुईवटा घटना, स्तरीय घटना दुईवटा चाहिँ भए। एउटा पृथ्वीनारायण शाहले चाहिँ चलाएको चाहिँ युद्ध भयो, नेपाललाई एकीकरण गर्यो र चाहिँ त्यसले एउटा चाहिँ शासकीय एउटा चाहिँ मूर्त रूप चाहिँ दियो। अनि बिचमा विभिन्न खालका चाहिँ अब युद्धहरू आन्दोलन त भए नै, नभएका चाहिँ होइनन्। र पछिल्लो चरणमा चाहिँ कमरेड प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ भएको 10 वर्ष जनयुद्धले चाहिँ एउटा खालको चाहिँ उथलपुथल चाहिँ बनायो, जसले चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ बनाएको एकीकृत केन्द्रीकृत सामन्ती जो व्यवस्था चाहिँ हो त्यसलाई चाहिँ सङ्घात्मक अधिकार सहितको चाहिँ स्वायत्तता सहितको सङ्घात्मक रूपमा त्यसलाई चाहिँ बाँड्यो गाउँमा। अब एउटा कालखण्डमा चाहिँ पृथ्वीनारायण शाहले गरेको कुरालाई पनि कम आँक्न चाहिँ सकिँदैन, होइन। पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ माओवादी जनयुद्धले चाहिँ जो अधिकार दिने कुरा हो, होइन, अब यसलाई चाहिँ विशेष महत्त्वको साथ बुझ्नुपर्छ सबैले भन्ने चाहिँ लाग्छ। अब हामीले के बुझ्ने कुरा जरुरी छ यति बेला भने जस्तो जनयुद्धको कुरा मात्रै यसमा जनयुद्धसँग जनआन्दोलन, 62-63को जनआन्दोलन नै उत्तिकै चाहिँ भएर आएको चाहिँ छ, जनयुद्धले मात्रै भएको पनि होइन, यसमा जनआन्दोलन पनि उत्तिकै चाहिँ भूमिकामा छ। र यो सबै घटनालाई जोड्दाखेरि मैले अन्तिममा सबै साथीहरूलाई भन्ने कुरा चाहिँ कहाँ हो भने यसमा थुप्रै त्याग, तपस्या, बलिदान सारा भएको छ, सबैले भने जस्तो चाहिँ चिज पनि प्राप्त केही पनि गरेको छैन। अब कतिपय नेता कार्यकर्ता सबै चाहिँ बिग्रिने कुरा पनि छ। हिजो पृथ्वीनारायण शाहका पाला पनि बिग्रियो होलान्, अहिले हाम्रो पाला पनि बिग्रिएका छन्। र यो परिवेशमा जुन अहिले चाहिँ हाम्रो नेतृत्व जहाँ छ, हामी जहाँ छौँ, यसलाई चाहिँ हामीले बुझ्ने कुरा चाहिँ कहाँ हो भने हामीले विगतमा जे काम गरेका छौँ यो गर्व गर्न लायकको काम हो। हामीले कुरा बिल्कुल यो बुझ्न जरुरी छ, हामीले गर्व गर्न लायक काम गरेका चाहिँ छौँ, हामीले गल्ती गरेका चाहिँ होइनौँ, होइन। अहिलेका कतिपय मान्छेहरूले यिनले गल्ती गरेका हुन् भनेर परिभाषा गर्न खोज्छन्, त्यो कदापि होइन। हामीले गर्व गर्न लायक काम गरेका छौँ र त्यसमा चाहिँ सन्तुष्टि हुँदै अब आगामी हाम्रो जीवनयापनको लागि हामीले राजनीतिक नेतृत्वसँग छलफल परामर्श गर्ने कुरा, अब कुरामा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ र त्यसरी हामी अगाडि चाहिँ बढ्नुपर्छ, त्यसमा हामीले स्वविवेक प्रयोग गर्नुपर्छ भन्ने कुरा म आम साथीहरूको रूपमा चाहिँ एउटा कुरा भन्न चाहन्छु। र राजनीतिक नेतृत्व, जुन राजनीतिक नेतृत्वले हामीलाई चाहिँ होइन एउटा खालको चाहिँ शिक्षा प्रेरणा दिएर यो ठाउँमा चाहिँ ल्याइ पुर्यायो, त्यो राजनीतिक नेतृत्व हामीलाई के राम्रोसँग थाहा छ भने माओवादी जनयुद्धले चाहेको चिज प्राप्त भएको छैन, होइन, त्यो धेरै बाँकी नै छ, होइन। तर कतिपय हुन सक्ने जे कुराहरू चाहिँ हुन्, होइन, कतिपय खास खास हुन सक्ने जे कुराहरू चाहिँ थिए त्यो कुरा गराउने कुरामा चाहिँ राजनीतिक नेतृत्व पनि चुकेको छ। त्यस कारणले नै हाम्रो चाहिँ केही साथीहरूमा चाहिँ फ्रस्ट्रेसन चाहिँ हुने, होइन, झन् अन्य मान्छेहरूले चाहिँ तिमीहरूको नेतृत्वले चाहिँ अब यस्तो चाहिँ सुख सुविधा लिइसक्यो, अब तिमीले के पाएको छौ र भन्दाखेरि साथीहरूलाई फ्रस्ट्रेसन हुने यस्तो खालको स्थिति बन्छ। अब उनीहरूले चाहिँ हामीलाई आक्रमण गर्नको लागि भन्छन्, होइन, विषय चाहिँ त्यस्तो होइन। जे जनयुद्धले चाहिँ माग गरेको छ त्यो चिज प्राप्त हामीले कानुन रूपमा चाहिँ केही कुरा प्राप्त गरेका छौँ, तर पूर्ण रूपमा हामीले प्राप्त गरेका छौँ त्यो बाँकी नै छ, होइन। अब अहिले हामीलाई चाहिँ एउटा हाम्रो आधारभूत आवश्यकता चाहिँ पूर्ति गर्ने जो कुराहरू चाहिँ छन्, हाम्रो बाध्यताहरू चाहिँ सीमा छन्, यो कुरालाई त्यो कुरासँग जोडेर हेर्न मिल्ने कुराहरू चाहिँ होइन, होइन।
हजुर
राजनीतिक रूपमा यो कुरालाई बुझ्न जरुरी छ सबैले। र नेतृत्वले पनि अब यो जनयुद्धमा, यो आन्दोलनमा, यो परिवर्तनमा यत्रो भूमिका खेल्ने पात्रहरूलाई, यत्रो भूमिका चाहिँ खेल्ने नायकहरूलाई यो राज्यको स्तरबाट कुनै न कुनै हिसाबले सम्मान गर्ने, सम्बोधन गर्ने, यिनको चाहिँ आधारभूत आवश्यकता पूर्ति गरिदिने कुरामा चाहिँ विशेष ख्याल चाहिँ गर्नुपर्छ भन्ने राजनीतिक नेतृत्वले चाहिँ यो कुरा गर्नुपर्छ र राज्यले यो कुरा गर्नुपर्छ।
हजुर हजुर
र अब सबैले यो दुईटै कुराको चाहिँ समायोजन गरेर अगाडि बढ्नुपर्छ। एक्लै हामी छोडेर कहीँ पनि पुग्दैनौँ, होइन, एक्लै छोडेर कहीँ पनि पुग्दैन, न ऊ पुग्छ न ऊ पुग्छ, कहीँ पनि पुग्दैन।
हजुर
हामीले नेपाललाई एउटा समूह ठाउँमा पुर्याउनु छ। त्यसकारण हामी चाहिँ एक अर्काप्रति परिपूरक हुँदै अगाडि बढ्नुपर्छ। यसको लागि सबै अगाडि बढौँ, नकारात्मक सोचको चाहिँ अन्त्य गरौँ, होइन।
हजुर
हिजो चाहिँ युद्धमा के के भयो भन्ने कुरा अहिले रिस फेर्ने बेला होइन यो अब, होइन।
हजुर
हामी अर्कै ठाउँमा आइसकेका चाहिँ छौँ। हिजो मैले यत्रो चाहिँ इतिहास बताएँ भने मैले लडाइँको कुरा अहिलेको नेपाली सेनासँग लडेको लडाइँ होइन, हामी शाही सेनासँग लडेका हौँ।
हजुर हजुर
अहिलेको नेपाली सेनाले के कुरा बुझ्न जरुरी छ भने शाही सेना लडेको हो भन्ने कुरा बुझ्न जरुरी छ। पात्र व्यक्ति जो पनि हुनसक्छ, होइन, प्रवृत्ति चाहिँ शाही सेना र चाहिँ जनमुक्ति सेनाको लडाइँ हो, होइन, माओवादी र राजाको बिचको लडाइँ, राज्य राजतन्त्र बिचको लडाइँ हो त्यो भने अहिले पात्रमा ल्याएर चाहिँ चिजलाई अपराधीकरण गर्न हुँदैन।
हजुर हजुर
अपराधीकरण गर्ने प्रयास हुन्छ, यदा कदा त्यो भएको छ, त्यो कुराले हामीलाई पोल्छ।
हजुर
त्यसकारण यो कुराबाट हामी यत्रो आन्दोलनमा चाहिँ त्याग गर्ने पात्रहरू, नायकहरूलाई अपराधी बनाउने र अपराधीकरण गर्ने कामको चाहिँ हामीले सबैले जहाँ तहीँबाट अन्त्य गर्नुपर्छ।
हजुर।
योबाट मात्रै हामी अगाडि बढ्न चाहिँ सक्छौँ। सबैका सीमा समस्याहरू सबैका छन् भन्ने कुरा नै साथीहरूलाई सबैलाई, राजनीतिक नेतृत्व, हाम्रा साथीहरू सबै, हामी सबैले यही कुरा बुझ्ने, बुझाउने पर्छ र चाहिँ यही अनुरोध गर्छु लास्टमा।
एकदमै तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा तपाईँका अन्य थुप्रै अनुभव अनुभूतिहरू पनि छन्, हामी क्रमशः राख्ने प्रयास गर्नेछौँ। आजलाई भने छुट्टिन्छौँ।
ठिक छ, हवस्, यस्तै मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि चाहिँ अब बसौँला, यस्तै कुराहरू चाहिँ साटासाट गरौँला। हवस्, धन्यवाद, नमस्कार।